नमस्ते साथी, सन्चै हुनुहुन्छ? हामी सधैँ जस्तो फेरि आज पनि आइसक्यौँ तपाईँसँग कुराकानी गर्नको लागि, तपाईँसँग छलफल गर्नको लागि भनेर। आजको विषयवस्तुको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ होला के हो भनेर। त्यस्तै गरी आजको हामीले छलफल गर्ने प्रश्न अथवा विषयवस्तु पनि मैले यहाँ राखिसकेको छु। आज तपाईँ हामी बसेर छलफल गर्न सक्नुहुन्छ। टुप्पी पालेको जिग्री सबिन चाहिँ टुप्पी मिलाउन बाहिर गएको छ एकैछिन, अब एकैछिनमा आइपुग्छ। म को हो भनेर चिनिसक्नुभयो होला पक्कै पनि साथीले। म चाहिँ तपाईँको आफ्नै हँसिली रसिली अनि चिटिक्क परेको प्यारी साथी सविता। चिटिक्क कतिको परेको छु त्यो त तपाईँले जज गर्ने कुरा हो होइन। आउन सक्नुहुन्छ हामीसँग कुराकानी गर्नको लागि, छलफल गर्नको लागि। आजको विषयवस्तुमा महिनावारी सम्बन्धी भ्रमहरु हटाउन तपाईँले के गर्नुहुन्छ, तपाईँ आफूले चाहिँ के गर्नुहुन्छ, मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ। आज जति पनि महिनावारी सम्बन्धी विभिन्न किसिमको भ्रमहरू छन् हाम्रो समाजमा, विभिन्न किसिमका परम्परावादी सोचहरू छन्, ती सोचहरू, ती परम्परावादी सोच, ती भ्रमहरू हटाउनको लागि चाहिँ के गर्न सकिन्छ भनेर मैले भनेको थिएँ। सबिन टुप्पी मिलाउन गएको छ भनेर टुप्पी मिलाउँदै मिलाउँदै पानी पनि लिएर आइसकेको छ सबिनले।
हेलो जिग्री, हेलो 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 हेलो।
म त तिमी आउनु ढिला गरेर सुरु गरेको।
ए होइन, ठिकै छ, म यो पानी लिनु गएको थिएँ, त्यो भएर ढिला भएँ। तिमीले स्वागत गरिसक्यौ साथीलाई?
गरिसकेँ।
हेलो जिग्री, नमस्ते अनि धेरै धेरै स्वागत छ। म तपाईँको आफ्नै हँसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन, टुप्पी पालेर।
टुप्पी देखाइदियो नि त तिमीले एकचोटि।
टुप्पी
टुप्पी एकदम पातलो भइरहेछ। मैले जिन्जर स्याम्पू दिएको पनि खेरै गयो, कामै लागेन।
ल भो गफ नदियो, कहिले दियो तिमीले जिन्जर स्याम्पू?
अस्ति नै दिएको होइन तिमीलाई मैले यत्रो यत्रो ठुलो बट्टा।
ल भो, बरु मैले चाहिँ किन्दै हो तिमीलाई जनकपुर जाँदाखेरि हो त। अनि मैले तिमीलाई जिन्जर स्याम्पू किनेर दिएँ होइन अस्ति जनकपुर जाँदाखेरि?
हो हो हो।
जिग्री हेर्नु है। अनि आज हामी साँच्ची के विषयमा कुरा गर्दैछौँ रे सविता?
आज मैले अलिकता साथीलाई भनिसकेको छु होइन, महिनावारी सम्बन्धी भ्रमहरू चाहिँ के कस्तो भ्रमहरू छन् र ती भ्रमहरू हटाउनको लागि, ती अन्धविश्वासहरू हटाएर महिनावारीलाई एउटा के भन्छ त्यसलाई स्वच्छ कुरा हो, पाप होइन, धर्मसँग कतै पनि लिङ्क छैन भन्ने बारेमा चाहिँ हामी छलफल गर्छौँ आज।
जिग्री, हामीले चाहिँ यो गएको यो हप्तामा चाहिँ हामीले यो महिनावारी सम्बन्धी चाहिँ जति पनि भ्रमहरू छन् हाम्रो गाउँठाउँमा रहेको हुन्छ नि, त्यसको बारेमा चाहिँ हामीले कार्यक्रममा छलफल गरेका थियौँ। र आज पनि हामी तपाईँहरूसँग चाहिँ यही महिनावारीहरू सम्बन्धी भ्रम चाहिँ हामीले किन हटाउनुपर्छ, युवा अथवा किशोर किशोरी भएको नाताले गर्दा चाहिँ किन यो कुराहरूलाई चाहिँ रोक्नुपर्छ भनेर चाहिँ आज हामी तपाईँहरूसँग छलफल गर्छौँ। त्यही भएर तपाईँहरूको विचार चाहिँ हामीलाई धमाधम पठाउन थाल्नुहोस् है जिग्री।
किनभने तपाईँको विचार पठाउनु भयो भने तपाईँको विचारले चाहिँ के के चेन्ज गर्न सक्छ त सोसाइटीमा, हाम्रो समाजमा, हाम्रो परिवारमा भन्ने कुरा चाहिँ एकदमै अर्थ राख्छ होइन। त्यही भएर आफ्नो विचार राख्नु होला। विचार पढ्नुभन्दा पहिला चाहिँ एकचोटि साथीले यहाँ अलिअलि मेसेज पठाउन थाल्नु भएको छ, त्यो चाहिँ पढौँ न।
हामीलाई कपिल देव वाग कोपिला जिग्रीले चाहिँ नमस्कार, नमस्ते, अनि लभको साइन, गुलाबको फुल, अनि फेरि लभको साइन पठाउनु भएको छ।
नमस्ते।
भ्यालेन्टाइन डे पनि आउँदैछ होइन, त्यो पनि सायद कपिल जिग्री चाहिँ अलिकता मायामय हुनुभएको हो कि जस्तो लाग्यो।
त्यस्तै कपिल देवले नै एउटा रचना हामीलाई पठाउनु भएको छ। जन्म घर नै आफ्नो दरबार हुनेछ, मन मिल्ने मान्छे पाए घरबार हुनेछ, इमान्दार सुकुमारी कहाँ भेटिएलिन्, सहर होइन गाउँमै बिहे जोरदार हुनेछ भनेर लेख्नु भएको छ।
वाह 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 जिग्री वाह, मलाई चाहिँ साह्रै मन पर्यो है।
ताली
अनि उहाँले आफ्नो ठेगाना पनि लेख्नु भएको छ, कपिल बाग कोपिला, सलेना 8, बागकोट, बैतडी, हाल ऋषिकेश देहरादुन भनेर लेख्नु भएको छ।
एकदमै
उहाँ चाहिँ हाम्रो रेगुलर साथी हो, हामीले यो लाइभ चलाइरहेको बेलामा चाहिँ जहिले पनि आउनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। त्यसको लागि चाहिँ कपिलजीलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र माया छ है जिग्री।
पक्कै पनि। अनि कैलाश कुमार कार्कीले, कैलाश के कार्की लेख्नु भएको छ, धेरै माया भनेर दुईवटा लभ पठाउनु भएको छ।
Love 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 अनि फेरि कपिल जिग्रीले चाहिँ फेरि के भन्नुभएको छ, मेरो त टुप्पी कम्मर ढल्केको छ भन्नुभएको छ।
love love love, एउटा सबिनलाई एउटा मलाई।
के भन्न खोज्नु भएको त्यो चाहिँ बुझेन होइन, कि लामो छ तपाईँको टुप्पी भन्न खोज्नु भएको हो कि के हो होइन।
हुन सक्छ, अलि प्रश्न पार्नु होला भनौँ होइन। अनि अर्को साथी हुनुहुन्छ मिना खड्का, उहाँले चाहिँ तपाईँहरूको भोइस कति मनपर्छ, बानेश्वरदेखि लाइभ हेर्दैछु म भन्नुभएको छ। Thank you so much.
धन्यवाद। विशेष गरेर कसको भोइस चाहिँ अलिक बढी मनपर्छ होला त्यो पनि भनिदिनु भयो हुन्थ्यो होला जिग्री।
सबै नै भन्दैन है, सबिन फेरि रुन्छ अहिले होइन, केही गरी तपाईँलाई सविताको मन परेर सविता भन्नुभयो भने होइन, सबिनलाई नरुवाम। रुमाल पनि छैन यहाँ पुस्नलाई, केही छैन,
सबिन त्यस्तो रुन्छ होला जस्तो लाग्छ जिग्री होइन, बरु
लागिरहेछ अलिअलि।
ल अब यो कुरा छोडौँ होइन।
बरु महिनावारी सम्बन्धी हाम्रो गाउँठाउँमा रहेको के के भ्रमहरू छ यसो भन्दै गरौँ न त समिता हामी।
हुन्छ सबिन, महिनावारी सम्बन्धी भ्रमहरू त अब एकदमै धेरै छन् हाम्रो गाउँघरमा होइन। जस्तो अब दुध दही खानु हुँदैन होइन, पोसिलो कुराहरू, पोसिलो भनौँ न अझ पोसिलो खानेकुराहरू खानु हुँदैन, घरभित्र बस्नु हुँदैन, भान्सामा जानु हुँदैन, केटा मान्छेहरूलाई हेर्नु हुँदैन भन्ने खालको भ्रमहरू छन्, जुन चाहिँ सानोबाट मैले पनि भोगेर आएको हो होइन। किनभने त्यही सोसाइटीमा हुर्केँ म, त्यही सोसाइटीमा जन्मेँ, मैले सिक्ने कुराहरू नै त्यही भए, त्यही नै हो। त्यो बाहेक अरू तिमीलाई पनि थाहा छ होला कति कुराहरू होइन।
अब त्यो बाहेकको कुराहरू भनेको चाहिँ जस्तै अब महिनावारी हुने बित्तिकै छाउगोठमा बस्नुपर्ने, सूर्य हेर्न नहुने रे, लोग्ने मान्छे हेर्न नहुने, अनि आफूले प्रयोग गरेको टालोहरू चाहिँ घाममा सुकाउनु नहुने रे, त्यस्ता कुराहरू भ्रमहरू चाहिँ एकदमै धेरै छन् हाम्रो गाउँठाउँमा। र कुरा नै गर्ने हो भने अब यो महिनावारीको कुरा चाहिँ हुन्छ नि, अस्ति नै हामी डोटी जाँदा चाहिँ एकजना त्यहाँनिरको हाम्रो महिला प्रहरी चाहिँ उहाँ चाहिँ चौधरी हुनुहुन्थ्यो र उहाँले चाहिँ के भन्नुभयो भने अहिलेसम्म मैले कहिले पनि यो महिनावारी हुँदाखेरि कहिले पनि बारेको छैन र मेरो परिवारहरूले पनि कहिले बार भन्नुहुन्न, हामी चाहिँ कहिले पनि बार्दैनौँ भन्नुभयो। तर त्यसकै अब उल्टो चाहिँ अरू त्यहाँनिर किशोरी साथीहरूले चाहिँ के भन्नु भने हामीले चाहिँ बार्नुपर्छ, 4 दिन गोठमा बस्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। तर जब हामीले छलफल गर्न थालिसकेपछि चाहिँ उहाँहरूको कुरा सुनेपछि चाहिँ त्यहाँको किशोरी साथीहरू, किशोर साथीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अबदेखि चाहिँ यो यसको बारेमा चाहिँ हामी आफ्नो घर परिवारको मान्छेलाई सम्झाउँछौँ भनेर चाहिँ उहाँहरूले त्यसरी चाहिँ इनिसिएसन लिनुभएको थियो। त्यही भएर ठाउँ अनुसार चाहिँ यो महिनावारीको चाहिँ हुन्छ नि कुराहरू, भ्रमहरू, सोच्ने तरिकाहरू चाहिँ फरक फरक रहेको छ है जिग्रे।
हो
तिमी पनि थप पनि मैले त बोलाइ बोलै गरेँ।
होइन, तिमीले भनेको कुराहरू अब तिमीहरू म नै थियौँ सँगै होइन त्यो बेलामा। अब अस्ति हामी दैलेख जाँदाखेरि पनि दैलेखमा भाइ बहिनीहरूसँग छलफल गर्दाखेरि, किशोर किशोरी साथीहरूसँग छलफल गर्दाखेरि पनि महिनावारी भएको बेला मात्रै नभएर जो सुत्केरी भएको बेला हुन्छ नि, सुत्केरी हुँदाखेरि पनि त्यो अब रगत बग्ने टाइम हुन्छ नि त्यो बेलामा, त्यो बेला चाहिँ जुठो हुन्छ छुनु हुँदैन भनेर चाहिँ त्यसरी नै गोठमा राख्ने अथवा छुट्टै कोठामा राख्ने चाहिँ चलन रहेछ। त्यसले गर्दाखेरि एकदमै धेरै त्यो बच्चालाई पनि समस्या, आमालाई पनि समस्या जस्तो कुराहरू गर्नुभएको थियो। अनि हामीले चाहिँ रसिक लिएर मैले अब तपाईँले चाहिँ चेन्ज गर्न के गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ त्यहाँको एकदम धेरैजना किशोर किशोरी भाइ बहिनीले चाहिँ के भन्नुभयो भने केटी साथीले चाहिँ म पनि अबदेखि गोठमा बस्दिनँ, परिवारले मनाउने प्रयास गर्छु भन्नुभयो भने केटा साथीले चाहिँ मेरो भाउजू आमाहरू जो पनि महिला सदस्य हुनुहुन्छ घरमा उहाँहरूलाई चाहिँ अबदेखि छाउगोठमा बस्न दिन्न म भन्नुभएको थियो। अब दिनु भएको छ कि छैन चाहिँ उहाँहरूसँग फलोअप गर्नै पर्छ, तर त्यतिसम्म यो नेचुरल कुरा हो भनेर बुझ्नु नै मलाई लाग्छ। अब त्यत्रो महिनावारी छाउगोठमा बसिरहेको मान्छेले बुझ्नु चाहिँ ठुलो हो जस्तो लाग्छ।
हो नि। र फेरि यसरी हामी किशोर किशोरीहरूले इनिसिएसन लिन थाल्यौँ भने त बिस्तारै हाम्रो घरको व्यक्तिहरूले पनि त बुझ्नुहुन्छ नि। किनभने जुन तरिकाले उहाँहरूले अब हामी महिनावारी भएको बेलामा चाहिँ फोहोर हुन सक्ला, केही हुन सक्ला भन्ने हिसाबले जुन तरिकाले कुरा गर्नुभएको छ, आफ्नै छोरीलाई त नराम्रो होस् भनेर त कसैले पनि सोच्नुहुन्न होला होइन।
हो।
त्यही भएर यदि हामीले राम्रोसँग त्यो कुराहरू चाहिँ सम्झायौँ भने चाहिँ पक्कै पनि बुझ्नुहुन्छ होला। र मेरै घरको कुरा गर्ने हो भने चाहिँ मेरो आमा, मेरो बहिनी चाहिँ महिनावारी भएको बेलामा चाहिँ बार्नुहुन्न उहाँहरूले चाहिँ होइन, कहिले पनि बार्नुहुन्न के कुरामा पनि। सो त्यो कुराहरू चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ होला जस्तो लाग्छ है जिग्री।
त्यस्तै मेरो कुराहरू चाहिँ एकछिनपछि सेयर गरौँला होइन। यहाँ साथीहरूले लेख्नु भएको छ, कमल किराँतीले लेख्नु भएको छ, म चाहिँ महिनावारीको भ्रम हटाउन महिनावारी भएको नै थाहा नदिनुहोस् भन्छु। यो लजिक आइडिया त नहोला, तर म मेरो गर्लफ्रेन्डले लुकाएर नै घरमा जस्तो पूजा जे हुँदा पनि जाने गर्थिन्। अहिले त हाम्रो बिहे भयो, यो बारेमा कुरै सकियो। बुढीको र मेरो बहिनीहरूलाई त छुवाछुत छैन, म चाहिँ कोरियादेखि भनेर लेख्नु भएको छ। एकदमै खुसी लाग्यो कमलजी, तपाईँले गर्नुभएको कदम चाहिँ एकदम राम्रो छ। हो, लजिक नहोला, कसैको आस्थामाथि ठेस पुग्ला आफ्नो ठाउँमा छ, तर जुन केही हुँदैन भन्ने कुरा त थाहा भयो नि। ठ्याक्क कमलजीले गर्नुभएको जस्तै म पनि महिनावारी हुँदाखेरि, हुन त मेरो यो कुरा मेरो परिवारले सुन्दाखेरि उहाँहरूलाई नराम्रो लाग्ला, आफ्नो ठाउँमा छ, तर उहाँहरूको आस्थामाथि चोट पुग्ला, त्यसको लागि सरी भन्छु होइन। मेरो फ्यामिली जति पनि अहिले हेर्दै हुनुहुन्छ त्यसको लागि सरी भन्छु। तर मैले चाहिँ के गरेँ भने जब यो महिनावारी भनेको नेचुरल कुरा हो भनेर मैले बुझेँ, म एज अ म एकजना किशोरी त्यो टाइममा एकजना केटी मान्छे मैले बुझेँ, त्यस पछाडि चाहिँ मलाई प्रयोग गर्न मन लाग्यो कि साँच्चीकै महिनावारी हुँदाखेरि भान्सामा गयो भने के हुन्छ, मन्दिरमा गयो भने के हुन्छ, भगवान्लाई ढोग्यो भने के हुन्छ भन्ने कुरा चाहिँ मैले बुझ्न थालेँ होइन, प्रयोग गर्न थालेँ। त्यस पछाडि केही पनि भएन कि मलाई। जब म पहिलोचोटि महिनावारी भएको बेला म मन्दिर गएँ, त्यो बेलामा चाहिँ मन्दिरबाट फर्किसकेपछि मलाई के हुन्छ कि भनेर कता कता डर लागेको थियो। तर एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, मलाई केही पनि भएन।
त्यस पछाडि चाहिँ मैले यो भनेको साँच्चीकै भ्रम नै रहेछ, यो त नेचुरल कुरा हो भन्ने कुरा चाहिँ मैले बुझेँ। त्यस पछाडि चाहिँ मैले बार्न छोडेँ। मलाई बार्न मन लाग्दैन, म खाना पनि बनाउँछु, खान्छु, सबै मेरो नर्मल अरू टाइममा जे जे काम गर्छु त्यो काम गर्छु। मैले जुन कुरा चाहिँ मैले अस्ति कार्यक्रममा पनि सेयर गरेको थिएँ होइन, मलाई कमलजीले भनेको कुरा चाहिँ राम्रो लाग्यो। हो, उहाँले भने जस्तो लजिक आइडिया नहोला, कसैले घरमा थाहा पायो भने नराम्रो मान्ला, उहाँहरूको आस्थामाथि चोट पुग्ला, ठेस पुग्ला होइन। तर महिनावारी भनेर नराम्रो भनेर त्यसलाई पापसँग धर्मसँग तुलना गर्नु त झन् नराम्रो भयो नि त होइन सबिन?
हो नि, किनभने फेरि एक किसिमले हेर्ने हो भने चाहिँ अब मैले अस्ति पनि यो कुरा भनेकै थिएँ, फेरि पनि रिपिट गर्छु म चाहिँ यो कुरा चाहिँ। जस्तै हामी कतिसम्मको चाहिँ अब भ्रममा बाँचिरहेछौँ भन्ने कुराहरू नै हो। जस्तै यहाँनिर महिला भनेको अथवा किशोरी भनेको त काठमाडौँमा मात्रै अथवा नेपालमा मात्रै त छैन नि त। भनेपछि त महिला अनि त्यसपछि किशोरीहरू त अरू देशहरूमा पनि छन्। भनेपछि उनीहरूले जब बार्दैनन्, उनीहरू मजाले सबै घर व्यवहारहरू गर्न सक्छन् भने उनीहरूलाई पनि त यदि भगवान् रिसाउने भइदिए त रिसाउनु पर्ने हो, केही नराम्रो हुनुपर्ने हो नि त, किन भएन भन्ने कुराहरू हो। अब हुन त एक किसिमले आस्थाको कुरा हो, कतिजनाले बार्नु होला, कतिजनाले नबार्नु होला होइन। हामीले बार्नै पर्छ अथवा जान्नै पर्छ मन्दिर भन्न खोजेको चाहिँ होइन होइन। तर पनि यदि तपाईँलाई लाग्छ कि मन्दिर जाँदा केही फरक पर्दैन भने चाहिँ जान सक्नुहुन्छ नि मजाले, तपाईँले हुन्छ नि खाना पकाउन सक्नुहुन्छ। नत्र भने यदि केही हुने भइदिए त सक्थ्यो होला, करुणालाई हुन्थ्यो होला, मिरालाई हुन्थ्यो होला होइन। र अस्ति नै मिराले पनि एउटा कुरा भनेको कुरा चाहिँ कस्तो राम्रो लाग्यो क्या, उसको दिदीले चाहिँ महिनावारी भएको बेलामा चाहिँ के भनेर सम्झाउनु भयो अरे भन्दाखेरि नि होइन, महिनावारी भएको बेलामा नपढ न त, किनभने तिमीले पढ्ने कुरालाई त हामीले सरस्वती माता भन्छौँ नि त, भनेपछि त तिमीले सरस्वती मातालाई त के अरे छोइराखेको छौ नि, हामीले धरतीलाई पनि त धरती माता भन्छौँ, भनेपछि धरती मातामा नटेक न त भनेर त्यसरी भन्नुभयो कि।
छोइरहेको छौ।
अनि लक्ष्मी माता भनेको चाहिँ पैसा, त्यो पैसा पनि तिमी नछौ न त नि, किन त्यो पैसाले कुनै सामान किन्छौ त भनेर त्यसरी सम्झाएपछि लक्ष्मीले के अरे मिराले पनि हुन्छ नि मजाले चाहिँ हुन्छ नि यो कुरा चाहिँ भ्रम रहेछ भनेर बुझ्यो क्या। सो यस्तो इक्जाम्पलहरू पनि हामीले यसो सोच्यौँ भने चाहिँ यो बार्नुपर्ने कुराहरू चाहिँ सायद बिस्तारै हटेर जान्थ्यो होला कि।
हो। फेरि अब जस्तो हामीले पुज्ने देवीहरू पनि त सबै महिला नै हो, फिमेल नै हो उहाँहरू होइन।
त्यही त, महिला नै हो नि।
उहाँलाई पनि महिनावारी हुन्छ, उहाँहरूलाई महिनावारी हुन्छ, तर हामीले पूजा गर्न छोड्दैनौँ नि त, उहाँहरूलाई पुज्न छोड्दैनौँ नि त महिनावारी।
यदि धर्मको नै कुरा गर्ने हो भने होइन, किनभने कतिजनालाई लाग्ला अब भगवान् हुन्छ कि हुँदैन भनेर कतिजनालाई लाग्ला, तर यदि हामीले आस्थाकै कुरा गर्ने, यहाँनिर आस्थाकै कुरा भइरहेको कारणले गर्दा चाहिँ अब त्रिदेवी भन्छौँ हामी हुन्छ नि, उहाँहरू त सबैभन्दा ठुलो देवी भन्छौँ नि त हामीले, सरस्वती, लक्ष्मी, पार्वती भनेर।
त्यही त।
अनि उहाँहरूको पनि त महिनावारी भएर नै त हो नि उहाँहरूको बच्चा जन्मेको।
हो।
भनेपछि उहाँहरूलाई यदि हामीले यसलाई इम्प्योरिटीसँग जोड्ने हो भने त उहाँहरू पनि स्वच्छ हुनुहुन्न भनेर सोच्नु पर्यो। तर हामी त्यो कुरा चाहिँ उहाँहरूसँग चाहिँ जोड्दैनौँ, तर हामी भयो भने चाहिँ त्यो कुरालाई जोड्छौँ कि। कस्तो अनौठो लाग्दैन जिग्री तपाईँलाई यस्तो कुराहरू चाहिँ होइन सविता?
हो। हो, साथीलाई अब नराम्रो पनि लाग्ला होइन, कतिजना चाहिँ एकदम मान्नुहुन्छ भने नराम्रो पनि लाग्ला, त्यसको लागि सरी, मैले अघि पनि भनेको थिएँ होइन, मेरो आफन्त कसैले हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ भने पनि सबिता त पूजा गर्दो रहेछ भन्ने कुरा नराम्रो लाग्यो तपाईँलाई, चोट लाग्यो भने सरी भन्छु होइन। तर धर्मसँग नजोडिदिनुहोस् होइन, धर्म पापसँग नजोडिदिनुहोस्।
एक्ज्याक्टली,
यो भनेको एकदम नेचुरल कुरा हो। हो, तपाईँलाई पूजा गर्न मन लाग्दैन नजानुहोस् मन्दिर, खाना पकाउन मन लाग्दैन नपकाउनुहोस्, तर पाप लाग्छ, धर्म हुन्छ, बार्यो भने धर्म हुन्छ र पाप लाग्छ छोयो भने भन्ने कुरा चाहिँ प्लिज यो कुरा चाहिँ मनबाट निकालिदिनुहोस् आजैबाट, अहिलेबाट। तपाईँ सरसफाइमा ध्यान दिनुहोस्, तपाईँको छोरीलाई प्याड किनेर लिएर आइदिनुहोस् तपाईँले होइन, तपाईँको बहिनीलाई प्याड किनेर लिएर आइदिनुहोस्, उसले रेगुलर सरसफाइ गरेको छ कि छैन यो नाङ्गा भन्ने कुरा चेक गर्नुहोस्, बरु सोध्नुहोस् उसलाई होइन, उसलाई के खान मन लागेको छ, कतिको गाह्रो भएको छ भन्ने कुरामा ध्यान दिनुहोस् होइन। तर यसलाई चाहिँ इम्प्योर हो भनेर, छुवाछुत भयो भनेर त्यसरी चाहिँ धर्मसँग जोडेर उसलाई अप्ठ्यारो पार्ने, समस्यामा पार्ने काम चाहिँ प्लिज नगरिदिनुहोस् भन्छु। म एकजना छोरी मान्छे होइन, मैले भोग्नु परेको समस्या मलाई मात्र थाहा छ होइन, सबिनको दिदीबहिनीले भोगेको, मम्मीले भोग्नु भएको कुरा उसलाई थाहा छ होइन। त्यही भएर चाहिँ एकपटक एकजना केटी मान्छेको ठाउँमा राखेर आफूलाई हेरिदिनु सबैजनाले। महिनावारी भएर छुट्टै कोठामा एउटा थाङ्नो ओछ्याएर सुत्दाखेरि हामीलाई कति गाह्रो हुन्छ होइन, खाना ल्याएको कुरा लखाउ भनेर यसरी फालिदिँदाखेरि, यसरी हुर्राएर दिँदाखेरि कस्तो नराम्रो लाग्छ होइन। त्यो बेला त जब सरसफाइ गर्नुपर्ने, एकदम सफा ठाउँमा बस्नुपर्ने, पोसिलो खानेकुराहरू खानुपर्ने बेलामा हामी त्यसरी कहाँ कहाँ गएर बस्यौँ, खानेकुरा छैन, पानी छैन प्रशस्त, हामीलाई सरसफाइ गर्नुको लागि पानी छैन, टोइलेट छैन, त्यो बेला कति गाह्रो हुन्छ होइन। त्यो कुरा चाहिँ बुझ्दिउँ भन्छु।
त्यही त होइन।
कति धेरै बोलेँ म।
मेन भनेको त अब महिनावारी प्राकृतिक कुरा हो। यो भनेको चाहिँ अब हामी किशोर अवस्थामा प्रवेश गऱ्यौँ, हामीले अब बच्चा पाउन सक्ने भयो, हाम्रो प्रजनन अङ्ग ठिक छ भनेर एउटा सङ्केत मात्र त हो नि। तर यसलाई चाहिँ हामीले धेरै कुराहरूसँग लगेर जोड दिन्छौँ क्या।
हो।
किनभने यदि महिनावारी नहुँदो हो त यहाँ सायद कोही पनि जन्मिँदैन थियो होला होइन। त्यही भएर जुन कुराले गर्दा चाहिँ एकजना व्यक्तिको हुन्छ नि आगमन हुन्छ, त्यो कुरालाई हामीले किन नराम्रो सोच्ने होइन?
हो।
त्यसलाई त अझ हामीले गर्वको कुरा हुन्छ नि, राम्रो कुरा पो भनेर सोच्नुपर्छ। तर यति हो ख्याल गर्नुपर्ने कुरा चाहिँ के भने नि, महिनावारी भएको बेलामा चाहिँ सरसफाइमा विशेष ध्यान दिनुहोस् हुन्छ नि, किनभने महिनावारी भएको बेलामा चाहिँ सरसफाइमा ध्यान दिनु भएन भने गाह्रो अप्ठ्यारो पर्ने भनेको तपाईँलाई नै हो। त्यही भएर चाहिँ महिनावारीमा भएको बेलामा चाहिँ सरसफाइमा चाहिँ एकदमै ध्यान दिनु होला। हामी बोले बोलेछौँ, अब चाहिँ हामी तपाईँहरूले यहाँनिर पठाउनु भएको मेसेजहरू पढ्छौँ अनि फेरि हामी छलफल अगाडि बढाउँछौँ है त। जिग्री
अकबर खानले हाई टु अल टिम भन्नुभएको छ। हेलो अकबरजी,
हेलो हेलो हेलो। त्यसै गरेर विज्ञान राज भूषाल ज्ञानु लेख्नुहुन्छ, नमस्कार, म तोया र सुषमादेखि हालसम्म सुन्दैछु, म नवलपुर देवचुली नगरपालिकादेखि भन्नुभएको छ।
नमस्ते।
तोया र सुषमादेखि नै सुन्नु भएको छ भनेपछि तपाईँले 18 वर्षदेखि हामीलाई सुनिराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ है विज्ञान राजजी।
त्यस्तै गरी अदित गुरुङले हे नमस्कार है दुईजनालाई नै म काठमाडौँ रानीवनबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much, नमस्ते।
हाम्रो तर्फबाट पनि नमस्कार छ तपाईँलाई अजितजी,
त्यस्तै आजको विषयमा पनि आफ्नो विचार राखिदिनु होला।
राखिदिनु होला। अनि शिवु खनाल लेख्नुहुन्छ, लौ न मायालुको देशमा माया खोजी आइपुगे म, नमस्कार दुवैजनालाई, म दाङको रेडियो नयाँ युग एफएम लमैदेखि शिवु खनालको। के छ खबर हजुरहरूको, सबैजना सन्चै हुनुहुन्छ है, सबैजनाले मिठो सम्झना छ है भन्नुभएको छ। हाम्रो तर्फबाट पनि मिठो सम्झना छ शिवुजी होइन। र तपाईँको एफएमको हालखबर के छ, के गर्दै हुनुहुन्छ, कार्यक्रमहरू त राम्रै चलिरहेको होला नि होइन जिग्री?
पक्कै पनि के भइरहेछ पनि भन्नु होला, फिडब्याक कतिको पठाउनुहुन्छ साथीहरूले त्यो पनि भनिदिनु होला। त्यसै गरी शान्ता बस्नेत, साथीहरू लाइभ यो प्रोग्राम हेर्न पाउँदा खुसी लाग्यो, सानोमा रेडियो नेपालबाट नास्ता खान छोडेर सुनिन्थ्यो भन्नुभएको छ। Thank you so much. अहिले चाहिँ नास्ता खान छोडेर सुन्नुहुन्छ कि सुन्नुहुन्न जिग्री होइन? यदि त्यसरी गर्नुहुन्छ भने नास्ता खाँदै चाहिँ सुन्नु होला होइन, पेट ग्यास्ट्रिक हुन सक्छ होइन।
खाली ग्यास्ट्रिक हुनसक्छ। त्यसै गरेर एसपी भट्टराई लेख्नुहुन्छ, हेलो नमस्कार हजुर भन्नुभएको छ। हेलो नमस्ते हजुर
नमस्ते। त्यस्तै गरी वासुदेव शर्मा पन्थीले हजुरहरूलाई नमस्कार, म बुटोलबाट यो प्रोग्राम सुन्दैछु, राम्रो लाग्छ भन्नुभएको छ।
वासुदेव,
Thank you so much Vasudevji.
बरु सल्लाह सुझाव पनि पाऊँ होला, अझ यसलाई राम्रोसँग कसरी बनाउन सकिन्छ होला। अनि त्यसै गरेर अकबर खान लेख्नुहुन्छ, आपका प्रोग्राम बहुत अच्छा है भन्नुभएको छ होइन। ठिक छ, धन्यवाद तपाईँलाई हुन्छ नि। यही कुरा चाहिँ नेपालीमा यदि लेखिदिनु भएको भए अझ मजा आउँथ्यो कि यो कार्यक्रम चाहिँ एकदमै राम्रो छ भनेर। तर पनि यो ल्याङ्ग्वेज भनेको एउटा ब्यारियर त होइन होइन चाहिँ हामीले बुझिहाल्यौँ, त्यही भएर चाहिँ धन्यवाद तपाईँलाई।
तपाईँको घर चाहिँ कहाँ, नेपालमै हो कि बाहिरबाट हेर्दै हुनुहुन्छ थाहा भएन, हिन्दीमा लेख्नु भएको छ नि त उहाँले, अनि त्यही भएर नेपालमै हो कि। अनि अदित गुरुङले प्रोग्राम रमाइलो अनि जानकारीमूलक छ, thank you so much both of you दादा एन्ड दिदी भन्नुभएको छ। Thank you so much. के कार्यक्रम चाहिँ के चाहिँ रमाइलो लाग्यो तपाईँलाई, के चाहिँ राम्रो लाग्यो पनि भनिदिनु होला।
त्यसै गरेर ममता कडेल हो दी भन्नुभएको छ,
हेलो दाई दिदी भने होला पक्कै पनि,
हेलो दाइ दी भन्नुभएको छ, भन्नुभयो होला। त्यसै गरेर सुषमा नेपाली लेख्नुहुन्छ, कुनै दिन थियो चाहे जब होस् साथीसँग मनका कुराका, जहाँ जाँदा होस् साथीसँग मनका कुरा सुन्न घर आइ पुगिन्थ्यो, नत्र रेडियो बोकेर हिँडिन्थ्यो, ब्याट्री सकिँदा टोकी टोकी रेडियोमा लगाइन्थ्यो र यो प्रोग्राम सुनिन्थ्यो।
जहाँ जाँदा होस् होला।
शनिबार छुटे आइतबार कान्तिपुर एफएमबाट सुनिन्थ्यो। अहिले व्यस्त बढे सँगै रेडियो सुन्न पाइनँ, तर एफबीमा लाइभ हेर्न पाउँदा खुसी लाग्छ। किप it up दादा दिदी, God bless you both, love you साथी मनका कुरा इन्टायर टिम भन्नुभएको छ।
Thank you so much.
We too love you so much है सुषमा जीलाई।
कस्तो ब्याट्री टोकेको आफ्नो पनि त्यस्तै एक्सपिरियन्स छ नि त, कस्तो याद आयो।
ब्याट्री त्यही त हो नि,
अनि श्रेष्ठ सुरजले हेर्दैछु मलेसियाबाट भन्नुभएको छ। Thank you so much, मलेसियाबाट हामीलाई हेर्दै हुनुहुन्छ
हामी चाहिँ तपाईँको म्यासेज यहाँ नेपालबाट हेर्दैछौँ।
एसएसएमको हेडक्वार्टरबाट।
त्यसै गरेर कपिल देव बाघ कोपिला लेख्नुहुन्छ, पहिलेको तुलनामा अहिले धेरै परिवर्तन भएको छ। महिनावारी भएका महिलाहरूलाई खानपानमा पनि विभेद हट्दैछ, घरभित्रै परिवारसँगै बस्दैछन् र बसाउनु पनि पर्छ। महिनावारी भएको बेला पोषणयुक्त खानाको आवश्यकता बढी हुने हुँदा त्यसको व्यवस्थापन पनि गर्नुपर्छ। एकदमै राम्रो जिग्री, तपाईँले भन्नुभएको कुराहरू एकदमै राम्रो, किनभने हुन पनि यो चेन्जेस भनेको आजको भोलि नै हुँदैन।
सही।
त्यसको लागि चाहिँ हुन्छ नि एक किसिमले त्यो मानसिकता हुन्छ नि, त्यो मानसिकताले जरा गाडेको छ, त्यो हट्नको लागि चाहिँ टाइम लाग्छ, तर नहट्ने चाहिँ होइन। जस्तै तपाईँले भन्नुभएको कुरा, सँगै बसेर खाना खाँदैछौँ हुन्छ नि, पोषणयुक्त खानेकुराहरू खाँदैछौँ, घरमै सुत्दैछौँ भन्ने कुराहरू गर्नुभएको छ नि, त्यो चाहिँ एकदमै राम्रो हो र त्यो कुराहरू चाहिँ अझै हुनुपर्छ भनेर चाहिँ हामीले आफ्नो घरको मान्छेलाई, समुदायको मान्छेलाई चाहिँ अझै सम्झाउनुपर्छ होला, सिकाउने भन्दा पनि बुझाउनुपर्छ होला त्यो कुरा चाहिँ होइन।
सिकाउनु पर्यो।
त्यसै गरेर कपिल देव बा कोपिलाले फेरि लेख्नु छ, अनि नेपालको झन्डा चाहिँ टुप्पी नै ठुलो छ भनेको साथी कम्मर ढल्केको भन्नुभएको छ।
ए ओके छ त हैन। ममता कणेलले हेलो दिदी साई साई भन्नु भएको छ,
दिदी हेलो the दाई साई बन्नु भएको छ, हेलो the Sai बन्नु भएको छ भन्नु, हामीले टिका लगाएर भन्नु खोज्नु भएको हो कि क्या हो?
के भन्नुभएको बुझेन। Okay, thank you so much.
ए होइन, हेलो the सही भन्नुभएको छ भनेर भन्नुभएको हो।
सही भन्नु ओ कस्तो नबुझेको क्या हामीले होइन। बिति जाने जिन्दगीको यात्रा रोकिएन, मुटुभरि माया थियो मात्रा नापिएन, तिमीलाई पाउने आशा गरी हिँडे सधैँभरि, हात समाई तिमीसँग जात्रा घुमिएन भनेर कपिल देव बाघ कोपिला लेख्नु भएको छ। कति राम्रो राम्रो लेख्नुहुन्छ उहाँले।
अनि जिग्री तपाईँ कोरिया पुग्दिने, अनि यहाँनिर तपाईँ के अरे तपाईँको जीवनसाथी तपाईँसँगै हुनुहुन्छ कि हुनुहुन्न होइन? ए नत्र भने चाहिँ अब के अरे तपाईँ चाहिँ उता अनि के अरे भाउजूलाई चाहिँ यता राखेर चाहिँ कसरी जात्रा घुमिएला त भन्नुहोस् त,
सँगसँगै हुनु पर्यो, हुन त बाध्यता कति हुन्छ होइन, र पनि।
हो नि।
अनि Suresh Thapa good afternoon sis and bro भन्नुभएको छ। गुड इभिनिङ नै हुनलाई होला अब त है।
अनि त्यसै गरेर थापा रमेश इज ब्याकले चाहिँ पुरा यस्तो दौडिरहेको पुरा हुन्छ दौडिराख्नु भएको छ, सायद हाम्रो लाइभ हेर्नको लागि दौडिराख्नु भएको होला।
कस्तो ब्याक होला कि आउनुभएको होला कस्तो।
त्यसमाथि अर्को भनेको उहाँले घडी पनि हेर्दै हुनुहुन्छ, अनि दौडिँदै आउँदै हुनुहुन्छ।
घडी पनि हेर्दै हुनुहुन्छ उहाँले, घडी हेर्नुभयो।
त्यसपछि आएर ल्यापटप खोल्नुभयो, इन्टरनेट जोड्नुभयो थापा रमेश इज ब्याकले, अनि हामीलाई लाइभ हेर्दै हुनुहुन्छ।
अनि ममता कडेलले चाहिँ ओ भन्नुभएछ है।
ओ अनि बाबु ऋषिले चाहिँ हेलो साथीहरू नमस्कार भन्नुभएको छ, नमस्कार।
नमस्ते नमस्ते। त्यसै गरी दीपक सुवेदीले गुड राम्रो कुरा भन्नुभएको छ।
असिम छेत्रीले रेली भन्नुभएको छ, के कुरामा रेली भन्नुभएको हो त्यो पनि जान्न पाए हुन्थ्यो।
यस। ममता कडेलले हेलो नमस्ते भन्नुभएको छ। नमस्ते ममताजी, नमस्ते।
नमस्ते नमस्ते। त्यसपछि मणिराज पण्डितले चाहिँ सुषमा मिसले आफ्नो घरमा कसरी पर्सुएड गर्न सक्नु भो मिन्स भएको बेला खाना पकाएर खुवाउने कुरा फ्रम साउथ कोरिया भन्नुभएको छ।
सुषमा मिसन
सविता मिस
ए भन्नु खोज्नु मैले चाहिँ कस्तो के गरेँ भने मैले एकचोटि मेरो हजुरबा बिरामी हुनुभएको थियो, हजुरबा एकदमै बिरामी हुनुभएको थियो।
होला सायद।
अनि उहाँले चाहिँ मलाई एकदम बुढो मान्छे खसीको मासु खान मन लाग्यो भन्नुभयो कि, अनि सबैजना हस्पिटल हुनुहुन्थ्यो। मलाई डर लागिरहेको थियो कि यस्तो बुढो भएको मान्छेलाई मैले खुवाएँ भनेको त मलाई पाप लाग्ने हो कि भनेर, जुन पाप र धर्मसँग अघि हामीले भन्यौँ नि जोडिरहेको हुन्छ भनेर। त्यस पछाडि मैले चाहिँ कसैलाई केही पनि भनिनँ, सरासर घर आएँ, खाना बनाएँ, जे भन्नुभएको थियो त्यो खाना पकाएँ, लगेर खुवाएँ मैले होइन। त्यस पछाडि हजुरबा मिठो मानेर खानुभयो, थपी थपी खानुभयो होइन, त्यत्रो 84 गरिसकेको मान्छे थपी थपी खानुभयो। अनि भोलिपल्ट पनि मैले रोटी तरकारी पकाएर लिएर गएँ रेगुलर, 3-4 दिन मैले मेरो पिरियड स्टार्ट भएको थियो भर्खर, अनि हरेक दिन पकाएर लगेँ खुवाएँ, केही पनि भएन होइन। त्यस पछाडि बिस्तारै केही पनि हुँदैन रहेछ भन्ने कुरा त मलाई थाहा भयो नि त। जब कि 84 वर्ष पुगेको मान्छे इफ केही हुने भयो त त्यही बेला हजुरबालाई केही हुन्थ्यो होला, म पकाएर खुवाउने मैले पाप गरेको थिएँ नि त होइन, हाम्रो सोसाइटीको बुझाइ अनुसार त मैले पाप गरेको थिएँ, मैले पकाएको थिएँ, छोएर खाना लगिदिएको थिएँ होइन। हजुरबुवालाई केटा मान्छे छुनु हुँदैन भन्छ, जनै लाएको मान्छे अझ।
र र र अर्को कुरा नि जिग्री, जस्तै हामी यहाँ साइड सम्मानको कुरामा काम गरिराख्दाखेरि सविता, मिरा, करुणा महिनावारी भएको समयमा अफिस त आउँछ नि, हामी यहाँनिर कार्यक्रम बनाउनु पऱ्यो, लाइभ आउनु पऱ्यो, त्यतिखेर रसिक, कैलाश र म पनि त एउटै रुममा हुन्छौँ। यदि महिनावारी भएको बेलामा केही हुने भइदियो भए हामी तिनजनाले त धेरै अगाडि केही भइसक्नु पर्ने हो नि, होइन र?
हो, हामी त छुन्छौँ त होइन, अफिस आउँछौँ, हग गर्छौँ होइन।
छुन्छौँ हामी, मजाले घुम्न जान्छौँ, हक गर्छौँ होइन। भनेपछि सानो सानो कुराले म्याटर गर्छ कि जिग्री। हामीले सोच्ने कुरा, हामीले हाम्रो सबै कुरा भनेको त सोचाइ नै हो, हामीलाई कसरी हुर्काइएको छ भन्ने कुराहरू नै हो होइन।
हो,
तर अब चाहिँ हामी युवा भएको कारणले गर्दा त्यो कुरालाई चाहिँ च्यालेन्ज गर्ने बेला अहिले नै हो कि बिस्तारै परिवर्तन आफैबाट सुरु गर्ने हो कि। र मैले यहाँनिर हुन्छ नि यो कुरा भनिराख्दा चाहिँ कमल किरान्ती जिग्रीले चाहिँ एकदमै राम्रो कुरा लेख्नु भएको छ होइन, त्यो कुरा पढौँ। त्यसपछि हाम्रो मनोज जिग्रीको पनि राम्रो कुरा छ, त्यो पढौँला है त।
हुन्छ हुन्छ।
कि मनोज जिग्रीबाटै स्टार्ट गरौँ न त।
मनोज बिके विकल्पले नमस्ते साथी, बाँसगढी 3 बर्दिया, मेरो वाइफले अलिअलि शङ्का गर्नुहुन्छ तर म मान्नुहुन्न भन्ने कुरा सम्झाउँछु। अर्को कुरा महिनावारी हुँदा ढाड र पेट दुख्छ भन्नुभएको छ।
त्यो भनेको चाहिँ जिग्री अब तपाईँले जुन तरिकाले आफ्नो वाइफलाई सम्झाइराख्नु भएको छ त्यो चाहिँ धेरै राम्रो कुरा हो, किनभने चेन्ज भनेको आफैबाट सुरु हुन्छ। र यो महिनावारी भएको बेलामा चाहिँ ढाड पेट दुख्ने भनेको चाहिँ सबैजनालाई नै हुन्छ होइन, तर सामान्य नै हो, त्यो कुराले चाहिँ हामीले त्यसै सामान्य नै लिनुपर्छ होला।
सामान्य नै हो त्यो।
र अर्को भनेको कसैलाई कम दुख्ला, कसैलाई धेरै दुख्ला होइन।
त्यस्तो ढाड पेट दुखेको बेला चाहिँ सकेसम्म तातो पानी तताएर सेक्ने होइन, पेटमा राख्ने हट वाटर ब्याग अथवा बोतलमै राखेर पनि सेक्ने गर्यो भने चाहिँ ठिक हुन्छ।
र त्यसै गरेर हाम्रो कमल किराँती जिग्रीले चाहिँ लेख्नु भएको छ, जिग्रीहरू सबै कुरा सुन्दैछु, राम्रो लाग्यो कार्यक्रम, हेर्नेहरूले पनि जिग्रीहरूको कुरा सिरियस लिनु होला, यो परिवर्तन स्वयं तपाईँ र मबाट हुने हो, एकदमै राम्रो। अरूले धेरै भन्लान्, कति कुरा सुन्ने, कसरी बुझाउने गर्नु, त्यति गर्दा नि भएन भने आफूले राम्रो सोचेर गरेको कामलाई निरन्तरता दिइरहनु होला भन्नुभएको छ। एकदमै राम्रो कुरा होइन, किनभने आज हामीले कुनै एउटा काम गरेको छौँ, त्यो काम भनेको राम्रो छ भने चाहिँ त्यो कुरालाई चाहिँ कन्टिन्यू नै गर्दै जानुपर्छ होला जस्तो लाग्छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ जिग्रीको कुरा, आफैबाट गर्ने हो नि।
हो, किनभने परिवर्तन त आफैले ल्याउने हो नि त, आफूले बुझेपछि अरूलाई बुझाउन सकिन्छ नि त। त्यही भएर सबभन्दा पहिला चाहिँ आफै बुझ्नु होला तपाईँ आफैले होइन, त्यस पछाडि अरूलाई बुझाउन चाहिँ सकिन्छ। जब आफै बुझिन्न अरूलाई के बुझाइन्छ र नि, सबै बुझाउनै गाह्रो हुन्छ नि त।
त्यही त, एक्ज्याक्टली हो नि।
नवराज बुढाले हाई दर्शन नमस्ते सिस एन्ड दादा, म साउदीबाट भन्नुभएको छ। Thank you so much.
high, अनि दर्शन हाम्रो तर्फबाट पनि जिग्री तपाईँलाई होइन।
अनि आजको विषयमा तपाईँको विचार के छ त्यो पनि लेखिदिनु होला।
त्यसै गरेर नवीन लिम्बू लेख्नुहुन्छ, 100% राइट हो यो कुरा, सिस्टरलाई सम्मान गर्छु म मलेसियाबाट भन्नुभएको छ।
Thank you,
हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै रेस्पेक्ट छ नवीन लिम्बूजी, र तपाईँले पनि जानेको कुराहरू चाहिँ अरूहरूलाई पनि भनिदिनु होला यो महिनावारीको कुराहरूमा चाहिँ। त्यसै गरेर गोकुल भट्टराई वशिष्ठ लेख्नुहुन्छ, नमस्ते both of you sir and ma'am, म इन्डियाबाट प्रोग्राम अति मनपर्छ भन्नुभएको छ। हामी चाहिँ thank you भन्दै हामी सर र म्याम होइनौँ, हामी तपाईँहरूको साथी हौँ, जिग्री भनिदिनु भए पुग्छ हामीलाई, होइन त सबिता?
thank you. मिल्ने साथी हो, एकदमै मिल्ने साथी भएर त हामी यति अन्तरङ्ग कुरा गर्न सक्छौँ होइन।
त्यही त,
त्यस्तै गरी महेश कार्कीले हेलो भन्नुभएको छ, दाँत देखाउनु भएको छ उहाँले हाँसेर।
हेलो हेलो भनेर गर्नुभएको छ हामी पनि होइन। अनि दिनेश राईले पनि लेख्नु भएको छ, त्यो पनि पढिदेऊ न।
दिनेश राईले लेख्नुहुन्छ, पूर्वतिर भन्दा नेपालको पश्चिमी जिल्लातिर यो विषयमा धेरै मान्छे पीडित भएको देखिन्छ है, राम्रो प्रोग्राम उत्कृष्ट छ, हाल साउदीबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much. पश्चिमतिर देखिन्छ तर सबै ठाउँमा छ जस्तो लाग्छ मलाई, किनभने काठमाडौँमै पनि एकदम एजुकेटेड फ्यामिलीमा पनि यो महिनावारी बार्ने चलन छ। जस्तो हामीले हाम्रो स्टोरी सुनायौँ नि अस्ति कार्यक्रममा साथीको, उहाँ पनि त ललितपुर जिल्लामा पढे लेखेको फ्यामिलीमाबाट हुनुहुन्थ्यो होइन, तर उहाँले त आफ्नो अन्तिम अवस्थामा पुग्दा समेत महिनावारी भएको टाइम भनेर हेर्न पाउनु भएन। उसले हेऱ्यो भने आमाको स्वर्ग जाने बाटो बन्द हुन्छ यान त्यान भनेर उहाँलाई हेर्न दिएन नि त। त्यसले गर्दाखेरि सबैतिर छ, तर नाम आउँदा पश्चिमको मात्रै आएको हो कि जस्तो फिल हुन्छ कि मलाई।
हो नि। र त्यसै गरेर शान्ता बस्नेत लेख्नुहुन्छ, अहिले त मजाले खाँदै सुन्दै हेर्दै गरिन्छ नि साथीहरू, अझ प्रगति जय जय एसएसएमके टिमलाई धेरै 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 शुभकामना, बेस्ट अफ लक भन्नुभएको छ, best of luck.
Thank you.
अनि त्यसपछि आएर अब एकैछिन यहाँनिर हामीलाई फेसबुकमा पठाउनु भएको साथीहरूको कुरा एकछिन रोकेर बरु हामीलाई भिओआईमा पठाउनु भएको साथीहरूको केही विचार पढ्ने हो कि।
हुन्छ हुन्छ सबिन। यो महिनावारी सम्बन्धी भ्रम हटाउन तपाईँले के गर्नुहुन्छ भन्दा हामीलाई धेरै साथीले पठाउनु भएको छ, तर हामीले केही साथीको विचार पढ्छौँ, बाँकी विचार चाहिँ अर्को हप्ताको कार्यक्रममा बजाउँछौँ। जमुना भारती हुनुहुन्छ सिन्धुपाल्चोकबाट। मेरो विचारमा भन्नुपर्दा नि साथी, प्रत्येक गाउँघरमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र घर परिवारका सदस्यलाई आफूले जानेका बुझेका कुराहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ र पुराना अन्धविश्वास कुरीतिहरूलाई हटाउन हामी युवाहरू मिलेर घर दैलो कार्यक्रम सञ्चालन गर्न सकिन्छ। धन्यवाद भनेर लेख्नु भएको छ।
त्यसै गरेर अर्को साथी बाजुराबाट, बाजुराको बडीमालिका नगरपालिकादेखि दिपेन्द्र बहादुर बोहराले पठाउनु भएको कुरा छ। नमस्कार, महिनावारी सम्बन्धी नराम्रो भ्रम हटाउन परम्परागत अन्धविश्वासबाट बच्नको लागि सडक नाटक जस्ता कार्यक्रम गरेर जनचेतना फैलाउने, मिन्स भएको महिलाले नियमित रूपमा सरसफाइ गर्ने, खानपिनमा विशेष किसिमको ध्यान दिने आदि क्रियाकलाप मार्फत पनि महिनावारी सम्बन्धी विभिन्न भ्रम हटाउन सकिन्छ, धन्यवाद भनेर भन्नुभएको छ। एकदमै राम्रो कुरा हो। हामीले जनचेतना फैलाउनुको लागि सडक नाटकदेखि लिएर आएर, र्यालीदेखि लिएर आएर, व्यक्तित्व कलादेखि लिएर आएर विभिन्न किसिमको त्यही जे पनि होइन, अब हड्डी नभएको जिब्रो लडबडिहालिन्छ नि होइन, अनि त्यो कुराहरू गर्न सक्नुहुन्छ जनचेतना फैलाउनुको लागि।
वक्तृत्व कला।
र उहाँले भन्नुभएको जस्तै चाहिँ महिनावारी भएको बेलामा चाहिँ नियमित सरसफाइमा ध्यान दिने, पोसिलो खानेकुराहरू खाने गर्ने पनि हामीले हुन्छ नि स्वस्थ राख्न सक्छौँ है जिग्री।
पक्कै पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ एलन भट्टराई धनकुटाबाट। उहाँ लेख्नुहुन्छ, जनचेतना फैलाउने, महिलाहरूले आफ्नो परिवारलाई सम्झाउने गर्नुपर्छ, दैनिक रूपमा सरसफाइ गर्ने गर्नुपर्छ, छुवाछुतको अन्त्य गर्नुपर्छ, पुरानो कुरीति अन्धविश्वासहरूलाई हटाउन पर्छ जस्तो लाग्छ है भनेर लेख्नु भएको छ।
पक्कै पनि हो, पुरानो कुरीतिहरूको कारणले गर्दा नै त हो हाम्रो किशोर किशोरी साथीहरू, महिला साथीहरूले दुःख पाइराख्नु भएको। त्यही भएर त्यो पुरानो मानसिकतालाई चाहिँ परिवर्तन गरौँ र हाम्रो किशोरी साथीहरू, महिला साथीहरूलाई चाहिँ यो महिनावारी भएको बेलामा बार्नुपर्छ भन्ने कुराबाट चाहिँ बाहिर निकालौँ नै भन्छु। र त्यसै गरेर हाम्रो अर्को साथी हुनुहुन्छ काठमाडौँबाट र उहाँ लेख्नुहुन्छ, उहाँ चाहिँ मसाइली तामाङ, अनि उहाँ लेख्नुहुन्छ, यस हप्ताको प्रश्नमा मेरो विचारमा भन्दा नि महिनावारी एक प्राकृतिक प्रक्रिया हो। कुनै पनि महिला प्रजननको लागि योग्य हुन महिनावारी अति नै योग्य हुन महिनावारी अति नै आवश्यक मानिन्छ। महिनावारी भएको समयमा सरसफाइ गरेर सबै कामहरू गर्न सकिन्छ, जस्तै खाना पकाउने, पूजा गर्ने, अन्य सामाजिक कामहरूमा पनि सहभागी हुने, खानपिनमा पनि विशेष ध्यान दिनुपर्छ भनेर समुदायमा सम्झाउन सक्छु। त्यसै गरी महिनावारी भनेको के हो, यो बेला के गर्ने, के कस्ता खाले कुराहरू खाने र के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर जनचेतनामूलक अभियान पनि सञ्चालन गर्न सकिन्छ। त्यस्तै गाउँ समाजमा हुने गरेका किशोर किशोरी तथा महिलाको स्वास्थ्यमा पर्ने नकारात्मक असरहरूबारे जानकारी गराउन पनि सकिन्छ भनेर लेख्नु भएको छ। पक्कै पनि उहाँले भन्नुभएको जस्तो कुराहरू हामीले गर्न सक्ने आफ्नो गाउँठाउँमा चाहिँ थुप्रै कुराहरू नै छन्, तर इनिसिएसन चाहिँ अब हामीले नै लिनुपर्छ होला।
आफैबाट सुरु गर्नु पर्यो। त्यसै सङ्खुवासभाबाट सावित्रा राई लेख्नुहुन्छ, महिनावारी सम्बन्धी भ्रम हटाउन म आफूभन्दा ठुली दिदी र आमाहरूको सहयोग लिने गर्छु र आफूबाट नै यस्तो नराम्रो भ्रम हटाउन पहल गर्छु, किनकि महिनावारी भएको बेला घरबाट अलग्गै छाउगोठमा बस्नु हुँदैन, सरसफाइमा विशेष ध्यान दिनुपर्छ, पोसिलो खानाहरू खानुपर्छ भनेर म मेरो परिवारलाई पनि सम्झाउने गर्दछु। धन्यवाद साथी भनेर लेख्नु भएको छ।
अब तपाईँहरूले पठाउनु भएको कुरालाई एकैछिन थाती राखेर हामी फेरि तपाईँहरूले फेसबुकमा पठाउनु भएको म्यासेजहरू पढ्छौँ है। त्यसै
हुन्छ।
बसन्त योन्जनले लेख्नुहुन्छ, नमस्कार हजुरहरू दुईजनालाई, म मलेसियाबाट हेर्दैछु, खुसी लाग्यो धेरै समय पछि साथीसँग मनका कुरा सुन्न पाउँदा भन्नुभएको छ। धन्यवाद बसन्त जिग्री, हुन्छ नि मलेसियाबाट हेरिदिनु भएको। हामी चाहिँ तपाईँलाई नेपालबाट हेर्दैछौँ, हाम्रो एसएसएमको हेड क्वार्टरबाट, होइन सविता?
हो पक्कै पनि। त्यसै सौरभ गौतमले हेलो सबी जिग्री भन्नुभएको छ। अब सबिन हो कि सबिता हो बुझ्न गाह्रो भयो।
यो चाहिँ सबिन जिग्री नै हो, किनभने यो चाहिँ मेरो सौरभ गौतम भन्ने जिग्रीले पठाउनु भएको हो।
सबिन नै हो, मलाई थाहा छ, मैले चिनेको छु।
हेलो सौरभ, के छ? हामी नभेट भएको थुप्रै भयो है, त्यही भएर अब हामी चाँडै एक दिन चाहिँ भेट्नुपर्छ होला। धेरै लामो भयो, 4-5 वर्षै भयो होला हामी नभेटेको, हुन्छ नि। त्यही भएर चाहिँ अब चाहिँ भेट्नुपर्छ होला। मिस गरिरहेको छु भाउजूलाई, नानुलाई, मैले सम्झेको छ भनिदिनु है त।
भनेपछि अब चाहिँ पक्कै पनि भेट्न आउनुहुन्छ उहाँ। त्यस्तै गरी सुरेश थापाले महिनाभरि रानी बनाएर घरमा राखेकी छोरीलाई महिनावारी हुँदा पानी चल्दैन हाम्रो समाजमा, होइन त साथी? अब यो प्रथा हट्नु र हटाउनु पर्छ भन्नुभएको छ।
एकदमै राम्रो
एकदमै सही हो, भित्रै भित्रै छोयो भित्रै।
हो नि।
सबिना लामाले हाई गर्नुभएको छ, हेलो।
हेलो, मेरो त हातै देखेको थियो। ममता कडेलले साँच्ची सन्चै हुनुहुन्छ सबजना भन्नुभएको छ।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छौँ हामी, बरु तपाईँलाई कस्तो छ? दादा डनले लेख्नु भएको छ, यो कार्यक्रम मैले पहिलो पहिलो छोटो सुन्दैछु तर ठिक लागेन हौ, महिनावारीमै अझैसम्म अल्झिरहेछ नेपालीहरू, अझै पनि अलि राम्रो कार्यक्रम लिएर आउनु पर्यो हौ सिसन दादा भन्नुभएको छ। तपाईँले भन्नुभएको कुरा त एकदमै सही हो, हामी अझै पनि त्यही कुरामा अल्झिरहेको छौँ, तर के गर्ने दादा डनजी, हुन्छ नि, जबसम्म समाज परिवर्तन हुँदैन तबसम्म त हामी किशोर किशोरहरूले त त्यसको बारेमा त बोल्नै पर्यो होइन, परिवर्तनको चाहना त हामीले राख्नै पर्यो। त्यही भएर पनि हामीले चाहिँ महिनावारी सरसफाइको बारेमा चाहिँ कुराकानी गरिरहेका हौँ है, गर्नुपर्ने रहेको छ।
अझै पनि कुरा गर्नु परिरहेछ हामीले, के गर्ने अब। सज्जन ढकालले नमस्ते एसएसएम के भन्नुभएको छ? नमस्ते नमस्ते।
नमस्ते। अनि कल्पना लुङ्गेली मगरले चाहिँ हाई नमस्ते, ढिला भए नि भन्नुभएको छ। त्यही त, कता हराइराख्नु भएको थियो तपाईँ?
तपाईँ नै ढिलाउनु, साथी नै ढिलाउनु भयो क्यारे।
हो नि।
अब कपिल देव बागको पिलाले आए म त मायालाई भेट्न भनेर, यो पालि त उनकै बस्ती देख्न भनेर, मौसम अनि समयले जुराएपछि हिउँदको चिसो उनीसँगै मेट्न भनेर।
वाह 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 वाह, तपाईँले आज हामीलाई तिनवटा आफ्नो कविता लेखेर पठाउनु भएको छ, त्यो चाहिँ हामी आगामी दिनहरूमा चाहिँ कार्यक्रममा चाहिँ समावेश गर्छौँ है कपिलजी।
सही हो, पक्कै पनि पक्कै पनि।
त्यसै गरेर अलिना देवकोटा उप्रेती लेख्नुहुन्छ, नमस्कार दाइ दी, म केटिएमबाट, हाल मैले 1 क्लास पढेदेखि सुन्थे, आज देख्न पाइयो, साह्रै खुसी छु भन्नुभएको छ। धन्यवाद। एक क्लासदेखि नै हामीलाई सुन्दै हुनुहुन्छ भने अहिले चाहिँ कति क्लास पढ्नु पुग्नुभयो होइन, त्यसले पनि तपाईँले हामीलाई कति वर्षदेखि सुन्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउन चाहिँ सजिलो हुन्थ्यो।
त्यस्तै एलिना उप्रेतीले नै, देवकोटा उप्रेतीले नै महिनावारी सम्बन्धी भ्रम हटाउन के गर्नुहुन्छ भन्ने प्रश्नको एन्सर होला पक्कै पनि त्यो। जनचेतना फैलाउनु नै हो दाई भन्नुभएको छ, पक्कै पनि।
पक्कै पनि हो, जनचेतना त हामीले जनचेतना कसरी भनेर पनि त्यो लेखिदिनु भए चाहिँ अझै मजा आउँथ्यो होला होइन।
अब यसमा कस्तो खालको जनचेतना भनेर लेखिदिनु भयो भने।
हामीले पनि त्यो अनुसारको कुराहरू कार्यक्रमबाट समावेश गर्न पाउँथ्यौँ, भन्न पाउँथ्यौँ, त्यो चाहिँ लेखिदिनु होला। अहिले चाहिँ नवीन लिम्बू जिग्रीले लेख्नुहुन्छ, हेलो सेवारो नमस्ते, यो लाइभ कुन ठाउँबाट हो नि, साह्रै राम्रो लाग्यो मलाई त, किनकि नारीहरूको स्वास्थ्य सम्बन्धी विषयमा बुझ्नको लागि लाइभमा आउनुभएको हाम्रो आदरणीय ब्रो एन्ड सिस्टरलाई मेरो हृदयदेखि सम्मान छ भन्नुभएको छ। Thank you Naveen Limbuji होइन।
Thank you so much, राम्रो कुरा गर्नुभएको उहाँले,
र यो चाहिँ हामी ललितपुरमा हाम्रो कार्यालय छ, अफिस छ, त्यहाँबाट चाहिँ यो चाहिँ हाम्रो स्टुडियो हो। हामी यहीँ कार्यक्रमहरू रेकर्ड गरेर चाहिँ बजाउने गर्छौँ, बनाउने गर्छौँ। सो हामी चाहिँ ललितपुरमा छौँ। यदि तपाईँ पनि यता नजिकै हुनुहुन्छ भने चाहिँ हामीसँगै आएर चाहिँ तपाईँले हुन्छ नि मजाले हामीसँग चाहिँ कुराकानी गर्न सक्नुहुन्छ है, हामीसँग लाइभै जान सक्नुहुन्छ।
पक्कै पनि। त्यसै गरी नन्दलाल जोशीले नमस्कार दुवैजनालाई, मिठो सम्झना छ, चिन्नुभयो हजुर भन्नुभएको छ।
चिन्यौँ नन्दलालजी, हामीले नचिन्ने चाहिँ कुरै भएन होइन।
नचिन्ने त कुरै हुँदैन नि।
नन्दलालजीसँग चाहिँ हामीले पहिला धेरै अगाडि काम गरेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। र अहिले चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो पनि लेखेर पठाइदिनु होला। अनि महिनावारी सम्बन्धी भ्रमहरू हटाउन तपाईँले के गर्न सक्नुहुन्छ त्यसमा पनि आफ्ना विचारहरू चाहिँ पोखिदिनु होला।
मलाई लाग्छ उहाँको ठाउँमा पनि यो महिनावारी चाहिँ छ, किनभने त्यहाँ हामी जाँदाखेरि पनि कर्णालीमा चाहिँ छाउ गोठमै बस्नुपर्ने कन्डिसन थियो नि त, त्यही भएर अलि मजाले नै तपाईँको ठाउँमा के कस्तो भइरहेछ, हुन त उहाँ सदरमुकाममा बस्नुहुन्छ र पनि अलि मजाले नै के के छ भनेर चाहिँ भनिदिनु भयो भने त्यसलाई अन्त्य गर्न के गर्न सकिन्छ भनेर छलफल गर्न सकिन्थ्यो नि होइन।
र त्यसै गरेर कल्पना लुङ्गेली मगरले लेख्नुहुन्छ, मेरो नि मिन्स हुँदा पेट एकदमै दुख्छ अनि लेफ्ट ब्रेस्ट प्राय सधैँ दुख्ने अनि त्यही ब्रेस्ट एकदम पेन हुने गर्छ। धेरै ठाउँमा चेकअप गरेँ बट ठिक नै हुँदैन, किन यस्तो हुन्छ प्लिज भनिदिनु है सिस एन्ड ब्रो। यो समस्याबाट मुक्त हुने कसरी? यस्तो हुँदा जब एन्ड स्टडी नै छोडेर घर आउन पर्ने बाध्यता छ, सो के सोलुसन छ प्लिज भन्नुभएको छ। यसको लागि चाहिँ अब कल्पना चाहिँ हामी आगामी कार्यक्रमहरूमा चाहिँ हामी डाक्टरसँग नै तपाईँको समस्यामा हामी छलफल गर्नेछौँ र के कारणले गर्दा हुँदो रहेछ यो पनि बुझ्नेछौँ र के कस्तो उपाय लगायौँ भने चाहिँ हामी यो कुराबाट, यो समस्याबाट बाहिर आउन सक्छौँ, त्यो पनि हामी डाक्टरसँगै छलफल गर्नेछौँ। कार्यक्रम चाहिँ सुन्दै गर्नु होला है।
यो ब्रेस्ट दुख्छ भन्नुभयो नि उहाँले, यो चाहिँ पिरियड हुने सिम्टम्स पनि हो कि एउटा पिरियड हुनुभन्दा एक हप्ता अगाडि दुख्छ कि कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ कम्मरदेखि तलको भागै नचलेको जस्तो फिल हुन्छ होइन, एकदमै दुखेर। कहिलेकाहीँ चाहिँ ब्रेस्ट दुख्छ र कहिलेकाहीँ आफैले टच गर्दा पनि बेसरी दुख्छ कि, छोइन्छ नि त, त्यस्तो बेला पनि दुख्छ। त्यही भएर अलिकता केयर गर्नु होला, खानपानमा ध्यान दिनु होला। त्यस पछाडिको नेक्स्ट स्टेप चाहिँ के हुन्छ हामीले डक्टरसँगै कुरा गर्नेछौँ।
पक्कै पनि। त्यसै गरेर गौतम पुरुषोत्तम लेख्नुहुन्छ, के लेख्नुहुन्छ?
हेलो, मैले नेपाल हुँदा यो प्रोग्राम कहिले पनि छुटाउँदैन थिएँ, अहिले साउथ कोरियाबाट भनेर लेख्नु भएको छ। अहिले पनि नछुटाउनु होला।
अहिले पनि नछुटाउनुहोस् होइन, अनि बरु हामीलाई माया गरेर तपाईँका के अरे मनपर्ने कुरा मन नपर्ने कुराहरू कार्यक्रमको बारेमा त्यो पनि सुनाइदिनुहोस्। त्यसै गरेर महेन्द्र कुँवर लेख्नुहुन्छ, नमस्ते सबैलाई, म घोराई दाङबाट सुन्दैछु भन्नुभएको छ। हामी चाहिँ तपाईँको म्यासेज कहाँबाट हेर्दैछौँ?
एसएसएम हेडक्वार्टर ललितपुरबाट हेर्दैछौँ। त्यस्तै गरी डोटेली लोकेन्द्र कठायत कायस्थ कठायत, मैले नि हाजिर लगाएँ अहिले, हाजिर मैले नि हाजिर गएँ अहिले, गराएँ होला पक्कै पनि भनेर लेख्नु भएको छ।
जोटेली लोकेन्द्र कायस्थ।
सबैजना साथीलाई फेरि पनि रिक्वेस्ट एउटा, महिनावारी सम्बन्धी भ्रम हटाउन चाहिँ तपाईँ आफूले के गर्नुहुन्छ?
र हामीलाई कतिपय कुरा थाहा नहुन सक्ला तपाईँहरूको गाउँठाउँमा चाहिँ कस्तो खाले भ्रमहरू छ भनेर होइन, किनभने हामीले जतिपय ठाउँमा के अरे गयौँ बुझ्यौँ यो महिनावारीको भ्रमहरूको बारेमा, प्रायः चाहिँ हुन्छ नि त्यही कुराहरू नै हामीले थाहा पायौँ। त्यही भएर यदि तपाईँहरूको गाउँठाउँमा केही फरक छ त्यो भ्रमको कुराहरू भने त्यो कुराहरू पनि हामीलाई सुनाइदिनु होला होइन। त्यसै गरेर हामीलाई तेजस साउदले चाहिँ हाई दादा एन्ड सिस्टर, हजुरको प्रोग्राम दामी छ, हजुर म इन्डियाबाट हो भन्नुभएको छ। धन्यवाद तेजस साउदजी।
Thank you so much. अनि शोभा सुवेदी पौडेल लेख्नुहुन्छ, हेलो म नेपालगञ्जबाट भन्नुभएको छ।
हेलो, हामी ललितपुरबाट।
हेलो, हेडक्वार्टरबाट।
दिपराज कार्कीले लेख्नुहुन्छ, हेलो दा एन्ड दिजु दर्शन नमस्ते, म दिपराज है, मलेसियाबाट सुनिरहेको छु भन्नुभएको छ।
नमस्ते, thank you so much.
नमस्ते दिपराजजी।
त्यसै गरी एलिना देवकोटा उप्रेतीले जनचेतना फैलाउँदा पनि नि दाई दिदी अलिक नाटकीय ढङ्गबाट उचित होला भन्नुभएको छ। Thank you so much. हामीले पनि त्यसरी नै गरिरहेछौँ गर्न त होइन, अनि आफूले भोगेका कुराहरू पनि हामीले सेयर गर्ने गरिरहेछौँ। सबै ठाउँमा जाँदाखेरि अघि सबिनले भने जस्तै जहाँ जाँदाखेरि पनि कतै न कतै छ कि यो महिनावारीको भ्रमहरू चाहिँ जुनसुकै ठाउँमा पनि छ। देउतासँग जोड्ने, देउता रिसाउँछन्, अझ कतिपय मन्दिरमा बाघ आउँछ भन्ने प्रचलन होइन, कतिपय ठाउँमा चाहिँ देउता रिसाएर हानि गर्छ भन्ने खालको कुराहरू, कुल पितृ कुलहरू बिग्रिन्छ भन्ने कुरा छ।
हो नि, अझ बोट बिरुवा सुक्दै जान्छ रे छोयो भने होइन, त्यसमाथि आएर घाम हेर्न नहुने रे, केटा मान्छेको अनुहार हेर्न नहुने रे, एउटै कोठामा बसिराख्नुपर्ने रे, दुध दहीहरू झन् पोसिलो खानेकुराहरू खानुपर्ने टाइममा झन् खानु नहुने रे होइन, कति कुराहरू के हुन्छ नि।
त्यही त,
मलाई त सिरियसली हुन्छ नि, सुरुमा कसले निकाल्यो होला क्या यस्तो कुराहरू क्या हुन्छ नि, मन्दिर जान नहुने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यो गर्न नहुने, त्यो गर्न नहुने भनेर कुरा चाहिँ कसले चाहिँ निकाल्यो होला क्या हुन्छ नि।
त्यही त, त्यही त। फेरि यो शास्त्रमा कुनै पनि धर्मको, हामीले जति पनि धर्म मान्छौँ नेपालमा होइन, कुनै पनि धर्मको कुनै पनि शास्त्रमा महिनावारी पाप हो भनेर उल्लेख गरेको छैन। जुन कुरा चाहिँ धर्मगुरुहरूले पनि भन्नुहुन्छ।
छैन।
हामीले धेरै पहिला कार्यक्रम गरेर धर्मगुरुहरूको आवाज पनि राखेको थियौँ नि, सबै धर्मगुरुलाई मिसाएर, इस्लाम, बौद्धिस्ट, हिन्दू सबै धर्म मिसाएर चाहिँ हामीले कुरा गरेको थियौँ। उहाँहरूले कतै पनि महिनावारी पाप हो, यसलाई बार्नुपर्छ भन्ने कुरा भन्नुभएको छैन कि। भनेपछि यो आफै आफै कहाँबाट आयो जस्तो लाग्छ कि मलाई।
हो नि, हो नि।
यो चाहिँ फिमेललाई डोमिनेट गर्न पनि हो कि जस्तो पनि के।
र एक्ज्याक्टली मेबी हुन सक्ला, किनभने जेन्डर रोलहरूकै कुरा गर्ने हो भने चाहिँ हुन्छ नि, महिलालाई चाहिँ हेप्न पाइयोस् अथवा हुन्छ नि उनीहरू चाहिँ सेकेन्ड पर्सन हो भनेर चाहिँ त्यो गर्नको लागि पनि सायद यो कुराहरू चाहिँ निकालेको होला होइन। नत्र भने हेर्नुहोस् न, धर्मकै कुरा गर्ने हो भने म कुनै भगवान्लाई एकदमै मान्छु होइन, तर त्यही कारणले गर्दा मैले मेरो बहिनीहरूलाई मन्दिर नजाऊ, यो नगर, त्यो नगर भनेर त मैले भन्न मिलेन नि त होइन। किनभने त्यो कुरा जब रिलेटेडै छैन भगवान्हरूसँग, मन्दिरहरूसँग भने चाहिँ त्यो कुरा चाहिँ किन गर्ने होइन। म फेरि पनि रिपिट गर्छु है साथी, जान मन छ जानुहोस् होइन, यदि मन छैन तपाईँहरूले रोक्छ भने चाहिँ कर चाहिँ गर्दैनौँ है हामी। तर कुरा यति हो कि कुनै पनि धर्मले चाहिँ यो महिनावारीको बारेमा चाहिँ त्यस्तो केही भनेको छैन।
धर्मसँग नजोडिदिनुहोस्, हामीले रिक्वेस्ट गर्न खोजेको कुरा पनि त्यही हो। धर्म र पापसँग चाहिँ महिनावारी नजोडिदिनुहोस्। यो भनेको एउटा पवित्र कुरा हो। एकजना किशोरी स्वस्थ छिन्, उनी एकदमै शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ छिन् भन्ने एउटा प्रमाण पनि हो। जसरी केटा मान्छेको जुङ्गादारी आउँछ त्यसै गरी महिनावारी हुनु पनि एउटा स्वाभाविक प्रक्रिया हो कि। मानव केटा मान्छेको जुङ्गादारी आउँदाखेरि चाहिँ उसलाई लुक्नु नपर्ने होइन, कतै लगेर राख्नु नपर्ने रे, तर केटी महिनावारी हुँदाखेरि चाहिँ उसलाई लुकाउनु पर्ने रे, परिवारबाट टाढा राख्नु पर्ने रे होइन।
त्यही त
त्यो त कस्तो अनौठो कुरा हो नि त। फेरि सबै फिमेलले सबै होइन अप्ठ्यारो फिल गर्छ कि होइन, त्यही अप्ठ्यारो फिल गर्दा गर्दै पनि उनीहरू छाउगोठमा गएर बस्छ। मैले अस्ति एउटा आर्टिकल पढेको थिएँ अछामको होइन, टिचरहरूले के भन्नुभयो भने हामीले बच्चाहरूलाई महिनावारी केही पनि होइन भनेर सिकाउँछौँ, तर जब हामी महिनावारी हुन्छौँ 4 दिन हामी स्कुल जाँदैनौँ। किन भन्दाखेरि स्कुल जाने इन्भाइरोमेन्ट नै छैन। हामीलाई त्यहाँ स्कुलमा सँगै पढाउने टिचरहरूले पनि राम्रोसँग हेर्दैनन्। हामी त्यहाँ गएर टोइलेट जाँदाखेरि पनि केटा र केटीको एउटै टोइलेट हुन्छ, छोयो भन्ने हुन्छ, पानी छुन पाइँदैन, केही गर्न पाइँदैन, त्यही भएर पनि हामी छाउगोठमा गएर बस्छौँ भन्नुभएको थियो कि। त्यो भनेको कतिसम्मको के भन्ने त्यो दुःख दिएको हो नि त त्यो भनेको त।
होइन, फेरि त्यो कुरा भनेको त हुन्छ नि अब स्कुल म्यानेजमेन्ट टिमदेखि लिएर आएर हुन्छ नि कार्यालय हुन्छ नि, अब सरकारी कार्यालयदेखि लिएर हरेक ठाउँमा चाहिँ हुन्छ नि मेल र फिमेलको लागि, यानि कि केटा र केटीको लागि छुट्टै टोयलेट र त्यो टोयलेटभित्र पनि हुन्छ नि महिनावारी सम्बन्धी सामग्रीहरू, प्याडहरू भइदियो भने पो सबैजनाले इजी फिल गर्छन् र जान्छन्। र त्यसले के पनि देखाउँछ भन्दाखेरि चाहिँ पुरुषले पनि यो महिनावारीको कुरालाई चाहिँ सिरियसली लिएर सपोर्ट गरिरहेछ है, एउटा जिम्मेवारी लिइराखेको छ पुरुषले पनि भन्ने कुरा त हुनु पर्यो नि। अब दुईटा सेपरेटै टोयलेट छैन भने एक किसिमले हामी सेक्ससँग रिलेटेड, यो प्रजनन स्वास्थ्यसँग रिलेटेड कुरा आउने बित्तिकै एक त अप्ठ्यारो मान्छौँ र कुरा गर्न हिचकिचाउँछौँ भने त्यो कुरासँग रिलेटेड भएपछि डिस्क्रिमिनेसन, भेदभावहरू, दुर्व्यवहारहरू यदि सहनु पर्यो भने चाहिँ किन आउँछन् त त्यो किशोरीहरू स्कुलमा पढ्नको लागि? 4 दिनसम्म किन आउँछन् त? घरै बस्छन् नि होइन। तर त्यो 4 दिनले गर्दाखेरि त्यो किशोरीले कति कुराहरू गुमाउनु पर्छ भन्ने कुरा हामीले कहिले पनि याद गर्दैनौँ कि उसको पढाइ छुट्यो, अर्को भनेको मानसिक तनाव भइरहेछ उसलाई होइन, राम्रोसँग खानेकुरा खान पाइरहेको छैन, सरसफाइमा उसले ध्यान दिन पाइरहेको छैन होइन। आफ्नो परिवार छ, पेट दुखिरहेछ, ढाड दुखिरहेछ, त्यस्तो बेलामा आफ्नो फ्यामिलीको मेम्बरसँग बस्न पाउने टाइममा चाहिँ उल्टो एक्लै बस्नु परिरहेको छ भनेपछि त्यो कुराहरूले कति टर्चर फिल गर्छ होला, त्यो कुरा चाहिँ खै विचार गरे हामीले कहिले पनि भन्ने कुराहरू पनि हो नि त, होइन सबिता?
हो, एकदमै हो। फेरि अस्ति भर्खर हामीले कति धेरैवटा न्युजहरू पनि सुनिरहेछौँ नि, छाउगोठमा बस्दाखेरि चाहिँ आफ्नो दुईजना सानो बच्चा लगेर गएको, जाडो दिन्छ होइन, आगो ताप्नु परिहाल्यो, अरू न्यानो हुने कुरा केही पनि छैन, ओढ्ने ओछ्याउने लुगा पनि राम्रो हुँदैन नि त त्यहाँ।
न्युजहरू पनि पढ्यौँ नि, हो नि,
अनि त्यो आगो तापेर बस्दाखेरि निसासिएर आमा छोरा दुईजना छोरा र आमाको मृत्यु भयो कि, त्यसको जिम्मेवारी कसले लिने त होइन?
मृत्यु भयो। एक्ज्याक्टली त्यही त हो
मलाई त लाग्छ परिवारले लिनुपर्छ, किनभने उनीहरूले पठाएको नि त छाउगोठमा बस्नलाई होइन।
नि।
त्यही भएर चाहिँ यस्तो अब 13-14 वर्षको किशोरीको रेप हुन्छ छाउगोठमा होइन, त्यो भनेको त कति निन्दनीय काम हो कि, कति नराम्रो काम हो नि त। अलिकता हामी मानव मात्रै भएर सोच्यौँ भने पनि हामीले छाउ प्रथाले अथवा महिनावारी हुँदा त्यसरी बार्ने कुराले गर्दाखेरि कति पीडा भोग्नु परेको छ किशोरीलाई होइन, केटीहरूलाई, त्यो कुरा चाहिँ हामी थाहा पाउँछौँ कि।
होइन, इभन अब तिमीहरू नै महिनावारी भएको बेलामा हुन्छ नि, हामीले फिल गर्छौँ नि त कति गाह्रो भइरह होला होइन।
हो
अनि त्यो बेला भनेको यदि हामीले सानो एउटा सपोर्ट मात्र पनि गर्न सक्यो भने एकछिन आराम गर न त मात्र भनिदियो भने पनि त्यो कुराले कति हिल गर्छ क्या मान्छेलाई हुन्छ नि।
हो हो
त्यो नै छैन क्या हामीमा चाहिँ, के हुन्छ नि, केटा मान्छे भइसकेपछि आफूलाई महिनावारी हुँदैन भनेपछि यो मेरो सरकारको विषय नै हो भनेर, विषय नै होइन भनेर लिन गर्छौँ क्या। तर मैले एउटा कुरा चाहिँ हुन्छ नि सोध्न चाहेको कुरा चाहिँ के भने नि, हामीले सानो छिसिक्क हात काट्दाखेरि चाहिँ हामी आया आथा गर्छौँ होइन। सोच्नुहोस् न, कन्टिन्युस 4 दिनसम्म रेगुलर ब्लिडिङ हुँदाखेरि कति गाह्रो हुन्छ होला कि, त्यो कुरा हामीले कहिले सोच्यौँ त? छैन नि। भनेपछि हामीलाई चाहिँ छिसिक्क काट्दा चाहिँ हामीलाई दुख्यो अरे होइन, तर त्यही कुरा चाहिँ 4 दिनसम्म एउटा किशोरीले, एउटा महिलाले चाहिँ भोगिरहेको छ भने उनीहरूलाई झन् कति पीडा होला। त्यो कुरा हामीले एनालाइसिस पनि गर्न सक्दैनौँ होला क्या। त्यही भएर चाहिँ एउटा केटा भएको कारणले गर्दा चाहिँ यो मेरो पनि सरकारको विषय हो है भनेर चाहिँ लिइदिउँ मात्र भने पनि धेरै कुरा चाहिँ चेन्ज हुन्छ होला क्या जस्तो लाग्छ है मलाई चाहिँ, होइन त सबिता?
हो एकदमै। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सबै यति धेरै, अघि साथीहरूले भन्नु भने पेट दुख्छ भनेर, यति धेरै पेट दुख्छ कि मेरो एक्सपिरियन्स चाहिँ मलाई त कम्मर मुनिको भाग त मेरो चलेकै छैन, म त प्यारालाइज भयो कि मलाई जस्तो फिल हुन्छ कि, उठ्नै नसक्ने, कसैको अनुहार हेर्न मन नलाग्ने, बोल्नै मन नलाग्ने, त्यस्तो इरिटेसन हुन्छ कि त्यो बेलामा। त्यो बेलामा अलिकति माया गरेर खुवाउने मान्छे भयो भने कति खुसी लाग्छ होइन।
त्यही त, एक्ज्याक्टली हो नि,
तर त्यसको ठाउँमा भान्सामा नआइज है त, उता जाए, कहाँ सिरा कोडेर सुतेको भनेर त्यस्तो गर्न थाल्यो भने त्यो बेलामा कति पीडा हुन्छ होला, त्यो चाहिँ भोग्नेलाई थाहा हुन्छ।
हो नि।
त्यही भएर चाहिँ एकचोटि महिलाको ठाउँमा राखेर आफूलाई हेरौँ र महिला हामी आफैले पनि डराएर होइन कि केही पनि होइन, यो नेचुरल कुरा हो। जसरी हामी एउटा आमा बन्नको लागि सुरुको एउटा स्टेप भनेको हामी महिनावारी हुनु हो। जब हामी महिनावारी हुँदैन, महिनावारी गडबड हुन्छ, तब हाम्रो विभिन्न स्वास्थ्य समस्याहरू आउँछ। त्यही भएर चाहिँ महिनावारी त्यस्तो नराम्रो रूपमा नलिउँ, पापको रूपमा नलिउँ। महिनावारी एउटा नेचुरल कुरा हो, हुन्छ, हुनैपर्छ। बरु जसलाई महिनावारी भएको छैन, जसलाई महिनावारी टाइममा हुँदैन, ती किशोरीहरू, ती महिलाहरूले गएर डक्टरसँग कन्सल्ट गरौँ, के भयो मलाई भनेर सोधौँ, न कि त्यो पाप पालेर पाप सोचेर त्यसरी बस्नु।
र सविताले भनिराख्दा नै मलाई भन्न मन लागेको चाहिँ कुरा के भने नि, महिनावारीलाई हामीले प्युरिटीसँग जोडौँ क्या, न कि यसलाई चाहिँ इम्प्योरिटीसँग चाहिँ नजोडौँ। यो भनेको एउटा पवित्र कुरा हो, किनभने आमा हुन सक्नु भनेको एउटा त गौरवको कुरा हो नि त। सो त्यो कुरालाई प्युरिटीसँग जोडौँ क्या हामीले। तर हामीले हेर्ने एङ्गल चाहिँ जहिले पनि के हुन्छ भने इम्प्युरिटीसँग हुन्छ नि, त्यो यो नराम्रो कुरा हो भने त्यसै जोडिरहेको हुन्छौँ। यो एकदमै स्वच्छ नेचुरल प्रोसेस हो, म एकदमै फिट एन्ड फाइन छु, अब म अब आमा बन्न सक्ने भएँ भने त्यो कुरालाई चाहिँ महसुस गर्यो गर्न मात्र पनि सक्यौँ भने चाहिँ धेरै कुरा चाहिँ सल्भ हुन्छ होला। अब हामी धेरै बोलिरहेछौँ, अब तपाईँको कुराहरू पनि पढ्छौँ है त जिगे।
पक्कै पनि एकैछिन है सबिन, त्योभन्दा अगाडि एकचोटि यता हेर्न पाए हुन्थ्यो भनेको। ल अब
हाम्रो कमल दाहालले चाहिँ हेलो भन्नुभएको छ, हेलो हेलो।
हेलो। त्यसै गरी रोशन तामाङले हेलो नमस्ते दादा एन्ड दिजु, म दुबईबाट भन्नुभएको छ।
सन्चै त हुनुहुन्छ नि रोशनजी?
सन्चै हुनुहुन्छ होला पक्कै पनि रोशनजी।
त्यसपछि आएर नवीन लिम्बू लेख्नुहुन्छ, thank you address सुनाउनु भएकोमा, ब्रो एन्ड सिसको लाइभ भिडियो मलेसियाबाट हेरिरहेको, अस्ता अस्ता हेरिरहेको, यस्तै यस्तै प्रोग्राम लिएर आउनुहोस् सिस एन्ड ब्रो, दुईजनालाई सम्मान व्यक्त गर्दछु है भन्नुभएको छ, धन्यवाद।
यस्तै यस्तै। Thank you, thank you so much. त्यसै गरी विपिन सुनवारले नमस्कार दाई दिदी, म युएईबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much विपिनजी, नेपालभन्दा टाढा रहेर पनि हामीलाई यसरी माया गरिदिनु भएकोमा।
त्यसै गरेर शोभा सुवेदी पौडेल लेख्नुहुन्छ, एकदमै राम्रो लाग्यो यो प्रोग्राम, यसबाट सबैले सुनेर राम्रो सन्देश पाओस् भन्ने लाग्छ भनेर भन्नुभएको छ। पक्कै पनि तपाईँले हाम्रो कार्यक्रमको बारेमा भनिदिनु भयो, सुन्नुहोस् है जिग्री, यहाँनिर हेर्नुहोस् है, हाम्रो सोहेल जिग्रीले पनि भन्दै हुनुहुन्छ कार्यक्रम सुन्नुपर्छ भनेर है।
कमल दाहालले नमस्कार दाई भन्नुभएको छ, दाईलाई मात्र रहेछ हो नि, म त अब फिर्ता गर्दिनँ है, नमस्ते।
नमस्कार कमलजी, हेर्नुहोस् त तपाईँको दिदी अथवा बहिनी को हो अथवा जिग्री हो कि होइन, रिसाउनु भयो त तपाईँले नमस्कार भनिदिनु भएन।
चित्त दुख्यो मलाई।
त्यसै गरेर रोशन तामाङले चाहिँ मलाई चाहिँ यो सब बकवास लाग्छ, शिक्षाको कमीले भएको जस्तो लाग्छ, झनै खुसी हुनुपर्ने हो महिनावारी हुँदा, महिनावारी हुनु भनेको शारीरिक रूपमा बिस्तारै वृद्धि विकास हुँदैछ भन्ने सङ्केत हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्नुभएको छ। एकदमै राम्रो, एकदमै राम्रो रोशनजी,
एकदमै राम्रो, एकदम राम्रो। किनभने यस्तो किसिमको सोच हुनुपर्छ कि मान्छेमा होइन, त्यही भएर यो सोचकै कमी हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो नि।
सुरेश खत्रीले महिनावारी भन्ने महिलाहरूको काम नलाग्ने ब्लड बाहिर जाने हो, नत्र मात्र सफाइ गर्नुपर्छ भन्नुभयो।
महिनावारी मात्र सफाइ गर्नुपर्छ। पक्कै पनि त्यो हुन्छ नि, ब्लड गएर त्यो ब्लड गइसकेपछि चाहिँ हामीले पक्कै पनि सरसफाइमा चाहिँ एकदमै ध्यान दिनुपर्छ होला है। त राम्रो कुरा भन्नुभयो। त्यसै गरेर सरोज सिन्जाली जिग्री लेख्नुहुन्छ, नमस्ते नमस्ते सबिन जिग्री अनि सविता नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
म कतारदेखि हेर्दैछु, मेरो खबर एकदम ठिक छ। आज यो टपिकमा भन्नुपर्दा महिनावारी भनेको महिलाको शरीरबाट निस्कने विकार हो। महिनावारी हुँदा सरसफाइमा ध्यान दिउँ, छोइँदैमा केही हुँदैन। यो विषयमा हजुर रेडियो कर्मीले नि प्रचार प्रसार गर्नुपर्छ है साथी। आज म सानो हुँदा हाम्रो घरतिरको दिदी बहिनी पहिलोचोटि महिनावारी हुँदा घरमा नराखी अरूकै घर लुकाउने चलन थियो। 11 दिनसम्म घरको छोरी मान्छेलाई छोरा मान्छेलाई देख्न नहुने त्यस्तो प्रचलन थियो। अहिले त्यस्तो हटेको छ। एकदमै राम्रो।
अलिअलि त चेन्ज भएको जस्तो लाग्छ कि सबिन मलाई, केही न केही चाहिँ चेन्ज भएको छ, तर अझै पनि त्यस्तो सोच राख्ने मान्छेहरू हुनुहुन्छ सोसाइटीमा होइन, जसले गर्दाखेरि चाहिँ अझै पनि तिमीले अघि भने चाहिँ इम्प्युरिटीसँग चाहिँ कम्पेयर गरिरहनु भएको छ, त्यहीसँग चाहिँ जोडिरहनु भएको छ।
त्यही त। र उहाँले भन्नुभयो जस्तै पहिला चाहिँ यस्तो हुन्थ्यो, तर अहिले चाहिँ यो चलन हट्दैछ भनेर भन्नुभयो। परिवर्तन भनेको पनि त्यही नै हो, जिग्री बिस्तारै हुने कुरा हो होइन। हामीले आजै हतार गरेर के गर्न खोज्यौँ भने चाहिँ त्यो परिवर्तन चाहिँ हुँदैन, उल्टो हामीले चाहिँ ब्याकफायर गर्छ, ब्याकल्यास गर्न सक्छ त्यसले। त्यही भएर चाहिँ परिवर्तन चाहिँ बिस्तारै बिस्तारै एक एक स्टेप एक एक स्टेप गर्दै चाहिँ हामीले गर्नुपर्छ होला, जसरी चाहिँ हाम्रो सरोज जिग्रीको गाउँठाउँमा चाहिँ त्यो परिवर्तन भएको छ होइन।
त्यस्तै गरी रेणुका राईले दिदी दादा नमस्कार भन्नुभएको छ।
नमस्कार।
नमस्ते, म किर्तिपुरबाट लाइभ हेरिरहेको छु। एकदमै जायज कुरा उठाउनु भएको छ। अझैसम्म समाज परिवर्तन भइसकेको छैन, जबसम्म परिवर्तन हुन्न यसको विषयमा आवाज उठाउनै पर्छ भन्नुभएको छ। Thank you so मच.
पक्कै पनि।
यसमा चाहिँ तपाईँको पनि हात हुन्छ होइन, तपाईँ एकजना महिला भएको नाताले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेर भनिदिनु भयो भने अझै हुन्छ नि, अझै अरू हाम्रो दाईहरूलाई बुवाहरू जसले चाहिँ महिनावारी बार्छ भन्नुहुन्छ उहाँहरूलाई चाहिँ केही न केही सन्देश चाहिँ जान सक्छ।
त्यसै गरेर क्षितिज रामकुमारले चाहिँ पानै पान लभै लभ लभै लभ पठाउनु भएको छ। ह्याप्पी भ्यालेन्टाइन डे आउन लागिरहेको छ होइन, सायद त्यही भएर पनि होला लभै लभ आएको होइन।
हुनसक्छ।
त्यसपछि आएर हामीलाई बिमा श्री राईले लेख्नुहुन्छ,
मलाई एकदमै मनपर्ने कार्यक्रम हो भन्नुभएको छ। Thank you so much.
किन मनपर्छ त्यो पनि भनिदिनु न है।
पक्कै पनि
त्यसपछि आएर कल्पना लुङ्गेली मगरले, म त हजुरको नजिकै रहेछु, thank you. मेरो फ्यामिलीमा त त्यस्तो भोग्नु परेन, मेरो हजुरबा नै यो मिन्स हुँदा बार्नुपर्छ भन्ने कुराको विरोध गर्नुहुन्छ, त्यस्तो बार्नु हुँदैन भन्नुहुन्छ। हजुरबाबाले भन्नुहुन्छ यस्तो रूढिवादी कुरा गर्नु हुँदैन भन्नुहुन्छ।
रूढिवादी
यस्तो कुरामा चाहिँ सबैको घरको पुरुषहरूले बुझिदिनु भए सबै महिलाहरूलाई यस्तो समस्या भोग्नु पर्ने थिएन भन्नुभएको छ। एकदम राम्रो, तपाईँको हजुरबुवालाई चाहिँ सेल्युट नै गरेँ है, किनभने यो लेभलको अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ परिवर्तन चाहिँ हुन्छ नि एकदमै सजिलो छ र कुनै पनि किशोरी महिलाले चाहिँ दुःख पाउनु पर्दैन क्या।
स्यालुट हजुरबुवालाई। हो, ठ्याक्क उहाँले हजुरबाको कुरा गर्नुभयो। धरानको एकजना साथीले हामीलाई पठाउनु भएको सबैलाई याद छ होला। उहाँ चाहिँ महिनावारी हजुरआमाले चाहिँ महिनावारी हुँदा बार्नुपर्छ भनेर यो त्यही अघि हामीले कुरा गरेर चाहिँ पाप र धर्मसँग जोड्नु हुँदो रहेछ होइन। अनि हाम्रो कार्यक्रम सुनिसकेपछि चाहिँ साथीले के गर्नुभएछ, महिनावारी केही पनि होइन, नेचुरल हो, मलाई खाना पकाउनु दिनु, मन्दिर जानु दिनु भन्दाखेरि हजुरआमाले मान्नु भएन अरे होइन। अनि त्यस पछाडि उहाँले चाहिँ के गर्नुभयो अरे, कार्यक्रम सुनाउनु भयो अरे। अनि कार्यक्रम सुनाएर भ्याइसकेपछि चाहिँ ल हिँड्न त जाऊँ भनेर धरानको मन्दिर लिएर जानुभयो। त्यस पछाडि केही भएन नि त। अनि त्यस पछाडि चाहिँ साँच्चीकै यो महिनावारी हुँदा केही पनि रहेछ, मैले बेकारमा पहिलादेखि नै दुःख पाएँ पहिले थाहा भएको भए मैले पनि बार्ने थिइनँ भनेर हजुरआमाले भन्नुभयो अरे कि उहाँलाई। त्यस पछाडि चाहिँ हाम्रो घरमा महिनावारी बार्न छोड्यौँ हामीले भनेर सेयर गर्नुभएको थियो कि। कस्तो रमाइलो कुरा
र यस्तो इक्जाम्पल भनेको त हामी आफैले नै सेट गर्ने हो जिग्री होइन, किनभने जुन कुराको लजिकै छैन त्यो कुराको पछि किन दौडिने।
हो।
यो हाम्रो अब उखानै छ नि एउटा नेपाली उखान, कानले कान लग्यो भन्दैमा हामी कागको पछि दौडिने कि कान छाम्ने होइन। जस्तै अब महिनावारी भएको बेलामा त्योसँग जोडिएको कुनै कुराहरू लिङ्कै छैन भने चाहिँ किन त्यो कुराको पछि लाग्ने भन्न खोजेको मात्रै हो जिग्री होइन। अनि अर्को जिग्री लेख्नुहुन्छ गौतम पुरुषोत्तमले चाहिँ, म पुरुषोत्तम गौतम दक्षिण कोरियाबाट फेरि पनि एउटा सानो कुरा राख्न चाहन्छु। अहिले महिनावारीको सवालमा चर्चा चलिरहँदा पहिलाभन्दा अहिले मानिसहरूमा धेरै सोचाइमा परिवर्तन आइसकेको छ। त्यो सहरी एरिया, राजधानी तथा सदरमुकाममा मात्रै सीमित छ। अब गाउँघर कुना कुना काप्चामा भने अझै हाम्रो चेलीबेटीहरूलाई महिनावारी हुँदा रूढिवादी परम्परालाई निरन्तरता दिँदै आएका छन्। त्यस्तो किसिमको रूढिवादी परम्परा तोड्नलाई साथीसँग मनको कुरा जस्तो लोकप्रिय कार्यक्रमले धेरै सहयोग पुर्याउँदै आएको छ। अब हामी जानी बुझेका युवाहरूले आफ्नो गाउँघर यो कुरालाई राम्रोसँग बुझाएर सोच परिवर्तन गराउन हामी युवा ठुलो भूमिका रहेको छ भन्नुभएको छ।
एकदमै राम्रो, एकदमै राम्रो,
एकदमै गजब। र उहाँ जिग्रीले भन्नुभयो जस्तै हामीले साथीसँग मनको कुराबाट त हाम्रो तर्फबाट त हामीले त जनचेतना फैलाउने प्रयास गरि नै रहेको छौँ र गरि नै रहनेछौँ। र उहाँ हाम्रो पुरुषोत्तम गौतमजीले भन्नुभएको जस्तै तपाईँले पनि आफ्नो गाउँठाउँमा चाहिँ हुन्छ नि यो कुराको बारेमा चाहिँ जनचेतना चाहिँ पक्कै पनि फैलाउन सक्नुहुन्छ है, होइन सविता?
पक्कै पनि सकिन्छ। किनभने जनचेतना भनेको त एक ठाउँ एकजना दुईजना तिनजना गर्दै गर्दै अगाडि बढ्ने हो नि त। त्यस्तै गरी गोकमालीले नमस्कार छ है, परदेशीको तर्फबाट सन्चै हुनुहुन्छ, म चाहिँ कतारदेखि हेर्दैछु भन्नुभएको छ। Thank you so much. हामी एसएसएमको हेडक्वार्टरबाट तपाईँसँग छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ।
र हामी एकदमै फिट एन्ड फाइन छौँ।
देखिरहेछ होइन।
त्यसै गरेर हाम्रो सरोज सिन्जाली जिग्रीले चाहिँ आँखामा लभ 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 बनाउनु भएको छ। Love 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 love. बान्तवा आशाले चाहिँ के लेख्नु भएको छ?
नमस्कार सिस एन्ड ब्रो, मी बान के हो
बान्तवा अर्नाई
बान्तवा होइन, यो के छ कि वास्तवमा अरू नै हुनुपर्छ, अरू नै हुनुपर्छ हुनुहुन्छ। हजुरहरूको प्रोग्राम हेरिरहेको छु, एकदमै राम्रो लाग्यो। म पोर्चुगलबाट हो, मिस you all, by भन्नुभएको छ। बाई चाहिँ किन भन्नुभएको साथीले? हामीसँग छलफल गर्नुहोस्, आफ्नो कुरा सेयर गर्नुहोस्।
र त्यसै गरेर फुलदेल बसन्तीले चाहिँ हाई भन्नुभएको छ, हेलो।
हेलो। त्यसै गरी प्रभा घिमिरेले दादा दिदी नमस्ते, म लमजुङ बेसरबाट हो। वास्तवमा महिनावारी हुनु भनेको, उहाँको पुरा मेसेज आएको छैन, हुनु भनेको के हो हामीलाई तपाईँको मेसेज चाहिँ कन्टिन्यू गर्नु होला नै भन्छु।
त्यसै गरेर गोरख राणाले चाहिँ हजुरको कार्यक्रम पहिलोचोटि सुन्दैछु, साह्रै मन पर्यो भन्नुभएको छ।
Thank you.
धन्यवाद। अब फेरि पनि सुनिदिँदै गर्नुहोस् है जिग्री।
त्यसै गरी अनुराग विवशले हेलो नमस्ते दाई एन्ड दिदी, म साउदीबाट हेर्दैछु है, घर चाहिँ नवलपुर हो भन्नुभएको छ। Thank you so much साउदीमा बसेर हामीलाई हेर्नु भएकोमा।
र अब चाहिँ हामीलाई भिओवाईमा एक दुईजना अझै साथीहरूले पठाउनु भएको म्यासेज बाँकी रहेको छ, त्यो चाहिँ हामी पढेर चाहिँ अब चाहिँ कार्यक्रम पनि अब सकिने सकिने बेला हुन लाग्यो, त्यही भएर चाहिँ उहाँ जिग्रीहरूको हामी यो पढेर सुनाइहाल्छौँ है त।
हुन्छ,
र हाम्रो प्रश्न रहेको थियो महिनावारी सम्बन्धी भ्रमहरू हटाउन तपाईँले के गर्न सक्नुहुन्छ भनेर, जसमा चाहिँ हामीलाई नाम नलेख्ने, आफ्नो ठाउँ पनि नलेख्ने साथीले भन्नुभएको छ, नमस्कार, मेरो विचारमा भन्दा नि साथी सबैभन्दा पहिला त आफू सचेत हुनुपर्छ अनि आफ्नो परिवारका सदस्यहरूलाई महिनावारीको बारेमा बुझाउनुपर्छ।
नाम नलेख्ने साथी।
यदि कोही बुढा पाखा बाजे बजैले बुझ्दैनन् भने कार्यक्रम साथीसँग मनका कुरा कार्यक्रमबाट प्रसारण गर्ने कार्यक्रम नाटक सुन्न लगाउने, अनि यो महिनावारी भनेको त प्राकृतिक प्रक्रिया रहेछ भनी बुझायो भने बुझ्नुहुन्छ। धन्यवाद साथी भन्नुभएको छ। पक्कै पनि।
ठ्याक्क अघि म धरानको हजुरआमाको इक्जाम्पल दिएको थिएँ नि, ठ्याक्कै त्यो कुरा यहाँ भयो। त्यस्तै अर्को साथी हुनुहुन्छ पाँचथरबाट बबिन तुम्बाबो। मेरो विचारमा भन्दा नि यस्ता रूढिवादी सोच भएका व्यक्तिहरूलाई विभिन्न चेतनामूलक कार्यक्रमको माध्यमद्वारा उनीहरूलाई यस्ता अन्धविश्वासको माध्यमबाट टाढा हुन अनुरोध गर्छु भन्नुभएको छ। अब एकजना साथी
अनि हाम्रो एकजना साथी हुनुहुन्छ रोल्पाबाट प्रकाश थापा, उहाँ लेख्नुहुन्छ, देखि नारायण प्रकाश थापा हुनुहुन्छ है, उहाँ चाहिँ रोल्पाबाट। महिनावारी सम्बन्धी भ्रम हटाउन म आफै कुनै सङ्गठनको स्थापना गरेर वा गाउँ घरमा रहेका युवा युवतीहरूलाई कुनै न कुनै सङ्गठनको क्लबमा आबद्ध गराएर सडक नाटक गरेर सबैलाई जनचेतना फैलाउने खालका विभिन्न कार्यक्रम गरी महिनावारी एक प्राकृतिक नियम हो भनेर भन्छु। धन्यवाद साथी भन्नुभएको छ। पक्कै पनि।
Thank you.
र यसरी नै हामी युवाहरूले चाहिँ इनिसिएसन लिएर चाहिँ हामीले आफ्नो गाउँठाउँमा चाहिँ यो महिनावारीहरूको बारेमा, अरू भ्रमहरूको बारेमा चाहिँ जनचेतना फैलाउन थाल्यौँ, सडक नाटकहरू गर्न थाल्यौँ भने चाहिँ पक्कै पनि हामीलाई चाहिँ बुझिदिनुहुन्छ होला कि महिनावारी एकदमै प्राकृतिक कुरा हो भनेर चाहिँ।
पक्कै पनि। त्यस्तै अब साथीको मेसेज खर पढौँ अनि बिदा पनि माग्नुपर्छ होला, 59 मिनट भएछ। अनुरागजीको हामीले पढिसक्यो। अब खिम छेत्रीले हाई भन्नुभएको छ।
है भन्नुभएको छ।
हेलो Hello hello.
हेलो। त्यसै गरी राधा बुढाथोकीले मैले नि पहिलोचोटि हेर्दैछु बिर्तामोड झापाबाट। अब चाहिँ कन्टिन्यू गर्नुहोस् है जिग्री, हामी हरेक सोमबार 4 बजेदेखि 5 बजीसम्म लाइभ आउँछौँ र हाम्रो रेडियो कार्यक्रम साहित्य सम्मानको कुरा चाहिँ हरेक शनिबार रेडियो नेपालबाट 3:15 बजे र कान्तिपुर एफएमबाट आइतबार 5 बजेको समाचारपछि।
आइतबार।
र तपाईँ झापाबाट हो भने तपाईँहरूकोमा उता रेडियो सप्तकोशी सुनिन्छ कि सुनिँदैन, त्यहाँबाट पनि कार्यक्रम आउने गर्छ है जिग्री।
त्यस्तै अनलाइन पनि हेर्न सक्नुहुन्छ www.ssmk.org बाट पनि। अर्जुन कणेलले हेलो दिदी एन्ड दादा, म दुबईबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much.
Hello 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 hello.
Hello साथी,
निराजन अधिकारी लेख्नुहुन्छ हाम्रो घरमा त सहज छ भन्नुभएको छ, एकदमै राम्रो।
पक्कै पनि महिनावारीकै विषयमा सहज छ भन्नुभयो होला है। अनि रोशन तामाङले लेख्नुहुन्छ, सकारात्मक सोचले अघि बढ्ने हो भने सबै कुरालाई सामान्य रूपमा लिन सकिन्छ। महिनावारी हुँदा सबैभन्दा पहिले महिलाहरू नै खुलेर कुरा गर्नुपर्छ। महिलाहरू पनि धेरै हिचकिचाउने गरेको पाएको छु मैले चाहिँ। मेरो पनि धेरै केटी साथीहरू छन् जो महिनावारी हुँदा यस्तो कुराहरू लुकाउने गरेको पाइएको छ भनेर लेख्नु भएको छ।
पक्कै पनि यसको बारेमा चाहिँ अब हामी नै अब खुलेर अगाडि बढ्नुपर्छ होला। आफूलाई कुनै समस्या परेको छ भने त्यसको बारेमा भन्नुपर्छ होला। र रोशनजीले भन्नुभयो जस्तै साथ दिने कुराहरू त हामी छँदैछौँ नि, होइन र?
पक्कै पनि।
त्यसै गरेर गोरख राणा लेख्नुहुन्छ दाजु र दिदी नमस्ते, म अछाम घर भई हाल भारतबाट सुन्दैछु भन्नुभएको छ।
Thank you so much.
Thank you.
त्यस्तै गरी सेखु मगरले लेख्नुहुन्छ, ल राम्रो छ यो प्रोग्राम,
यो कार्यक्रम त
यो कार्यक्रम त नेपालको पश्चिममा चलाउनु पर्छ जहाँ छाउपडी प्रथा छ भन्नुभएको छ। छाउपडी प्रथा पश्चिममा भए पनि महिनावारी बार्ने र महिनावारी सम्बन्धी भ्रम चाहिँ अल नेपाल, नेपालभरि नै छ।
पश्चिममा मात्रै छैन,
जहाँ नेपाली पुगेका छन् त्यहाँ पनि होला पक्कै पनि, होइन?
हो नि। र बर्मा लाल राई लेख्नुहुन्छ हाई गुड मर्निङ, म युएसबाट भन्नुभएको छ। पक्कै युएसए भन्नुभएको थियो, भन्नुभयो होला, तर हामीले गेस गरेनौँ युएस भन्ने कुनै ठाउँ हुन पनि सक्ला होइन।
युएस।
अमृत बास्कुने,
अमृत बास्करले लेख्नुहुन्छ, यो नियमित प्रक्रिया हो र स्वस्थ महिलामा सामान्यतया 28 दिनमा हुन्छ, तर कसैमा केही दिन अन्तर हुन सक्ला। तर ग्रामीण भेगमा छोइने भएको या नछोइने भएको भन्ने पनि चलन छ, तर यसलाई सामान्य प्रक्रिया भन्दै चेतना जगाउन भने जरुरी छ भनेर लेख्नु भएको छ।
सही हो सही हो।
Thank you so मच, एकदम राम्रो विचार।
त्यसै गरेर कर्म विक जयगाडी लेख्नुहुन्छ हेलो नमस्ते हजुरहरूलाई भन्नुहुन्छ। हेलो नमस्ते हेलो।
हेलो,
कल्पना लुङ्गेली मगर जिग्रीले चाहिँ thank you so much sis and bro भन्नुभएको छ। Love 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 love.
thank you.
खास हामीले किन हतार गरेको भने हाम्रो टाइम सकिसक्यो, त्यही भएर हो।
सकिसक्यो।
कर्ण विके जयगाडी म इन्डियाबाट हो हजुर भन्नुभएको छ। Okay see you soon.
hello. अनि श्रेष्ठ बिनाले हेलो the and दाई नमस्ते, मैले पहिलोचोटि हेर्दैछु यो कार्यक्रम, एकदमै रमाइलो लाग्यो भन्नुभएको छ। Thank you so much, अब कन्टिन्यू गर्नु होला।
हिरण बलम पाकी मगरले चाहिँ नमस्ते दायन दी भन्नुभएको छ।
नमस्ते।
नमस्ते,
अनि लिम्बू जापन मुदेन छङले ओहो कति राम्रो कुरा हो, म साउदीबाट भन्नुभएको छ। Thank you so मच.
धन्यवाद धन्यवाद। हरि राईले चाहिँ हाई नमस्कार भन्नुभएको छ। त्यसै गरेर हिरण बलम पकानी मगरले I love this program भन्नुभएको छ। Love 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 love. Santosh बर्दैवाले के लेख्नु भएको छ?
आज रसिक सर कता जानुभयो त भन्नुभएको छ। रसिक यतै कतै हुनुहुन्छ,
रसिक सर तल हुनुहुन्छ होइन। दिपराम राजा ठकुरले वाउ सो स्विट भन्नुभएको छ।
स्विट भन्नुभएको छ।
Thank you, तपाईँले पनि सो स्विट। अब लास्ट एकजना साथीको हुनुहुन्छ शीतल भो गोर्खे लिम्बू कोरियाबाट मनैदेखि सेवारो धेरै सही भन्नुभएको छ। मनैदेखि हाम्रो तर्फबाट पनि भन्नुभएको छ।
सेवारो धेरै माया। ल
अब चाहिँ जिग्री हामीले यहाँनिर तपाईँले यदि आफ्नो कुराहरू भन्न छुटाउनु भएको छ भने नि लाइभ नभए पनि तपाईँले आफ्नो यहाँनिर भनाइहरू चाहिँ राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी बिदा माग्छौँ होइन त?
बिदा माग्छौँ।
तर जानुभन्दा अगाडि यति मात्र के भन्न चाहन्छौँ भने महिनावारी भनेको एउटा प्राकृतिक कुरा हो र यो भनेको चाहिँ यसलाई चाहिँ हामीलाई पाप धर्मसँग जोडेर हेर्नुभन्दा पनि यो चाहिँ एउटा प्युरिटीको कुरा हो, स्वच्छताको कुरा हो। महिनावारी भएको बेलामा सरसफाइमा ध्यान दिने कुराहरू गरौँ, पोषणयुक्त खानेकुराहरू खाने गरौँ र यो भनेको चाहिँ केटीको मात्र विषय होइन, केटाको पनि सरकारको विषय हो भन्ने त्यो कुरा मनन गरौँ र महिनावारी सम्बन्धी भ्रमहरू हटाउनै भन्न चाहन्छौँ, होइन त?
तपाईँको इच्छा अनुसार गर्नु होइन, तर आफूलाई चाहिँ म अपवित्र भएँ भनेर फिल कहिले पनि नगर्नु। यो अपवित्र भन्ने कुरै होइन, अघि सबिनले भने जस्तै प्योरिटीको कुरा हो। हामी स्वच्छ छौँ, स्वस्थ छौँ, हामी अब आमा बन्नको लागि अथवा हुन्छ नि पूर्ण रूपमा महिला बन्नको लागि क्यापेबल हुँदैछौँ भन्ने एउटा सङ्केत हो। त्यही भएर नडराउनुहोस्, नलजाउनुहोस्, खुलेर कुरा गर्नुहोस्, त्यति नै हो।
तिनजना साथीले पठाउनु भएको छ, तिनजना साथीको चाहिँ पढिहालौँ।
ओके,
केशव बलायर जीले लेख्नुहुन्छ, नमस्ते दी एट दादा भन्नुभएको छ, नमस्ते भन्नुभएको छ,
नमस्ते। अनि सरोज सिंहजालीले बच्चा हुँदा खुब सुनिन्थ्यो कार्यक्रम सात चमुखका कुरा, अहिले ठुलो हुँदा पनि सुन्न पाएको छ। Happy happy, bye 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 साथी कतार भन्नुभएको छ।
बाई बाई। अनि KG विजयले मी फ्रम पोखरा राम्रो राम्रो कुरा भन्नुभएको छ, thank you thank you thank you thank you भन्दै म तपाईँको आफ्नै हँसिलो रसिलो चिटिक्क परेको जिग्री सबिन,
Bye bye, thank you, bye bye. अनि म चाहिँ आफ्नै तपाईँको हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।